नमस्कार, शिक्षा विमर्शमा हार्दिक स्वागत छ। शिक्षा विमर्शमा आज हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई। उहाँसँग आज हामी मूलत अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयनका सम्बन्धमा कुराकानी गर्नेछौँ। शिक्षा मन्त्रालयले यस सम्बन्धमा कार्ययोजना तयार पारिसकेको छ। नमस्कार मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, अब मैले भनिसकेँ होइन, मूलत आज हामी यसमै केन्द्रित रहनेछौँ अनिवार्य तथा निशुल्क शिक्षाका सम्बन्धमा र केही अरू केही प्रश्नहरू पनि रहनेछन्। संवैधानिक र कानुनी प्रावधानको कुरा गर्दाखेरि आधारभूत तहसम्म 8 कक्षासम्म अनिवार्य तथा निशुल्क, त्यसपछि 9 देखि 12 सम्म चाहिँ निशुल्क भनेर भनेका छौँ होइन, समग्रमा निशुल्क शिक्षा विद्यालय तहको। तर अहिले अभ्यासमा हेर्ने हो भने थुप्रै विद्यालयहरूले चाहिँ सहयोग, अभिभावक सहयोग भनौँ वा घुमाउरो पारोमा शुल्क लिएर विद्यालयहरू चलाइरहेका छन् र यसको पछाडि पनि विशेष गरी दुईवटा कारण पाइएको छ। एउटा, पर्याप्त शिक्षक छैन विद्यालयहरूसँग विद्यार्थी सङ्ख्याको अनुपातमा, र अर्को चाहिँ जुन विद्यालय सञ्चालनको लागि बजेट जान्छ त्यो चाहिँ एकदमै न्यूनतम छ। अब यस्तो अवस्थामा यहाँले चाहिँ जुन यो कार्ययोजना पनि तयार गरिसक्नु भएको छ होइन, यो कार्यान्वयन गर्नको लागि कति जति बजेट चाहिन्छ भनेर प्रक्षेपण गरेको छ मन्त्रालयले र त्यो सुनिश्चित कसरी गर्न सकिन्छ?
पहिला त म धन्यवाद दिन चाहन्छु। खास गरी अनिवार्य र निःशुल्क शिक्षाको बारेमा हामीले जुन बहस सुरु गरेका छौँ, यसले चाहिँ मलाई लाग्छ यसलाई कार्यान्वयन गर्नका लागि अझ सहज हुन्छ भन्ने लाग्छ। पहिलो कुरा त हाम्रो संविधानले नै के भन्यो भन्दा धारा 31 ले शिक्षा मौलिक हक हो र त्यो मौलिक हकलाई कार्यान्वयन गर्ने दायित्व सरकारको हो, राज्यको भन्ने कुरालाई स्पष्ट व्याख्या गर्यो। त्यो मात्रै भएन, हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन भनेर 2075 मा ऐन पनि निर्माण गर्यौँ। त्यो ऐनले अनिवार्य र निःशुल्क कसरी गर्ने भन्ने बारेमा एउटा स्पष्ट खाका बनाएको छ। हामीले नियमावली पनि बनायौँ, तर त्यसको कार्यान्वयनको लागि त्यो ऐनलाई आधार मानेर जुन खालको तयारी तीन तहको सरकारले गर्नुपर्थ्यो त्यसमा चाहिँ केही कमी देखियो भन्ने लागेर मैले आफू मन्त्री भएकै दिनको केही समयपछि खास गरी समितिमा छलफल चल्यो, निःशुल्क शिक्षा सम्भव छ भनेर सांसदहरूले बोल्नुभयो र केही सांसदहरूले उदाहरण पनि दिनुभयो कि निःशुल्क शिक्षा गर्न सकिने मेरै जिल्लामा स्कुलहरू छन् भनेर बोल्नुभयो। त्यसपछि मलाई के लाग्यो भन्दा अनिवार्य तथा निःशुल्क शिक्षा चाहिँ स्थानीय तहमा त सुरु भइसकेको रहेछ, किन भन्दा उहाँहरूले त स्थानीय पालिकाले गरेका उदाहरणहरू प्रस्तुत गर्नुभयो, तर सङ्घीय छलफलहरू, सङ्घीय बहसहरू चाहिँ के भइरहेको थियो भन्दा सम्भव छैन। यो कुरालाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ र अनिवार्य तथा निःशुल्क शिक्षा ऐन सरकारले बनाइसकेका छ, संसदले बनाइसकेका छ, त्यसलाई कार्यान्वयन गर्न सक्छु भनेर सरकारले अब कार्यान्वयनमा जाने हो नि त। सरकार भनेको त बनेको ऐनलाई कार्यान्वयन गर्ने एउटा चाहिँ अङ्ग हो, भनेपछि यसलाई कार्यान्वयन गर्ने दायित्व मैले पुरा गर्नुपर्छ भन्ने लागेर मैले त्यही बैठकमा के भने भन्दा एक महिनामा हामी अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कार्यान्वयन गर्ने कार्ययोजना बनाउँछौँ, त्यो कार्ययोजना बनाएर यसलाई कार्यान्वयन गर्छौँ भनेर मैले बोलेँ। त्यसमा धेरै मिडियाहरूदेखि सामाजिक सञ्जालदेखि धेरै ठाउँमा तल कमेन्टहरू मैले पढेँ, कसरी सम्भव छ होइन। मैले भने यो सम्भव किन हुनु पर्यो भने ऐन छ हामीसँग, ऐनलाई कार्यान्वयन गर्ने दायित्व त सरकारको हो नि, सम्भव बनाउनै पर्यो नि। र हामीले अन्तर्राष्ट्रिय रूपमा के कमिटमेन्ट गरेका छौँ भने 20% शिक्षामा लगानी गर्छौँ, हामीले सबैतिर भनेका छौँ। र मैले हाम्रो मन्त्रालयको खाका हामीले निकालिसके पछाडि वार्षिक बजेट 20% हुँदा हामी कार्यान्वयन गर्न सक्छौँ। हामीले त्यो तयारी गरेर बसेका छौँ र हामीले के भनेका छौँ भने 2083 सालसम्म हामी अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कार्यान्वयन गर्ने गरी अगाडि जान सक्छौँ। यसको आधार के हो भन्दा पहिलो कुरा त्यो ऐनले के भनेको छ भन्दा हरेक पालिकासँग शिक्षा कोष हुनुपर्छ भन्छ, तर हाम्रो कुनै पालिकाले आजसम्म शिक्षा कोष बनाएको छैन। शिक्षा कोष बनाउने आधार के हो भन्दा सङ्घले आज पनि 70% पालिकामा बजेट पठाइरहेछौँ भनेको छ, तर 70% भनिरहँदा पनि हामीले कसलाई पठाएको छौँ भन्दा शिक्षकहरूको तलबलाई पठाएको छौँ, खाजा भनेर पठाएको छौँ, सेनिटरी प्याड भनेर पठाएको छौँ, पुस्तक भनेर पठाएका छौँ अथवा आइटम वाइज मात्रै पठाएका छौँ। तर त्यो कोषमा सङ्घले 10% राख्ने, त्यही कोषमा प्रदेशले 10% राख्ने, त्यही कोषमा स्थानीय तह, आज चाहिँ स्थानीय तहको बजेट जति छ त्यसमा स्थानीय तहले पनि निश्चित प्रतिशत राख्ने, त्यो कोषलाई हामीले निर्माण गरेर त्यहाँ तपाईँ अक्षय कोषदाताहरूलाई, त्यही कोषमा हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत ब्याङ्कहरूलाई अथवा धेरै त्यस्तो वित्तीय संस्थाहरू छन् जसले सीएसआर अन्तर्गत लगानी गर्न सक्छन्। हाम्रै प्राधिकरणहरूले पनि सीएसआर अन्तर्गत लगानी गर्न सक्छन्। हामीले चाहिँ अब के गर्नु पर्यो भन्दा वित्तीय उत्तरदायित्व शिक्षामा कस कसले दिने भनेर स्थानीय पालिकाले तपाईँ शिक्षा योजना तयार गर्नु पर्यो। हामीसँग कतिवटा विद्यालय छ, कतिवटा शिक्षक चाहिने हो, त्यो विद्यालय र शिक्षक अनुसार हामीले लगानी गर्नुपर्ने, शिक्षामा लगानी गर्नुपर्ने बजेट कति हो, त्यो बजेटका लागि सङ्घीय सरकारले कति उत्तरदायित्व लिनुपर्ने, प्रदेशले कति लिनुपर्ने, स्थानीयले कति लिनुपर्ने भन्ने योजना स्थानीय पालिकासँग हुनुपर्छ भन्छ। तर हामीले यसमा के पनि काम गरेनौँ।
तर बनायो 6 वर्ष भयो भनौँ।
75मा हामीले ऐन बनायौँ, आज 6 वर्ष हुँदा हामीले त्यसमा कुनै काम गरेनौँ।
सबभन्दा ठुलो चुनौती देखिएको भनेको शिक्षक अपुग होइन।
हजुर
कार्ययोजनामा यहाँहरूले अपुग शिक्षक पनि व्यवस्थापन गर्ने भन्नुभएको छ होइन, र 50,000 को सङ्ख्या त्यहाँ तोकिएको छ होइन।
हजुर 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 हो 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 हो
त्यति धेरै शिक्षकको लागि त अब बजेट त चाहियो, यो त धेरै वर्षदेखि प्रयास भइरहेको हो नि त, शिक्षा मन्त्रालयले हामीलाई यति चाहिन्छ भनेर अर्थसँग माग भइरहेको हो, तर नपाइरहेको अवस्था हो होइन।
हजुर हो हजुर
20% पनि धेरै वर्ष भयो यो अन्तर्राष्ट्रिय मञ्चहरूमा भनेको, तर त्यो पनि नपाइरहेको अवस्था हो र यही कारण नै विद्यालयहरूले शुल्क उठाइरहेका छन् नि होइन।
हजुर।
यही सुनिश्चित कसरी हुन्छ त? अब यो अर्थले दिन्छ त जस्तो, किनभने अहिले हामीले सरदर हेर्ने हो भने 10-11% सङ्घीय बजेट होइन, कुल बजेटको, राष्ट्रिय कुल बजेटको, र औसतमा हेर्ने हो भने प्रदेशको लगभग 3% शिक्षा मन्त्रालयकै अधिकारीहरूको हामीले रिपोर्टहरू अथवा तथ्याङ्कहरू लेखहरू पढ्ने हो भने, त्यस्तै गरेर स्थानीय तहको औसतमा हेर्ने हो भने 1 देखि 1.5सम्म भनेपछि स्रोतै सुनिश्चित हुन नसकेको अवस्था छ होइन।
होइन, अर्थले त यस्तो हो नि त कि अनिवार्य निःशुल्क शिक्षा ऐन खारेज गर्नु पर्यो, खारेज गर्नु पर्यो। होइन भने त कार्यान्वयन गर्नुको लागि चाहिने रकम त दिनु पर्यो नि। तपाईँले अरू बजेट कटौती गरेर भए पनि शिक्षामा लगानी गर्नु पर्यो। हामीले शिक्षामा लगानी गर्नु पर्यो सरकारले भनिरहँदा हामी कस्तो भयौँ भन्दा शिक्षा क्षेत्रमा निजी क्षेत्रको पनि सहभागिता त छ, निजी क्षेत्रलाई कमजोर हुने गरी लगानी गर्नु हुँदैन भन्ने मानसिकता सरकारले बनाउन पाइँदैन। सरकारको दायित्व के हो भन्दा सार्वजनिक शिक्षालाई सबलीकरण गर्ने हो। सार्वजनिक शिक्षा सबलीकरण हुँदा निजी क्षेत्र स्वत के हुन्छ, त्यही समाहित हुँदै जान्छ। सार्वजनिक क्षेत्रको विकासको लागि आज धेरै संस्थागत विद्यालयहरूले हामी पनि काम गर्छौँ भनेर आइरहनु भएको छ। भनेपछि के हो भन्दा हामीले हरेक क्षेत्रलाई सार्वजनिक शिक्षा विकासको लागि कसरी लगाउने, अहिले मैले ल्याएको कार्ययोजनामा मात्रै लगानीको कुरा मात्रै गरेको छैन, कस कसले कहाँ कहाँबाट कसरी लगानी गर्न सकिन्छ। मैले अघि भने नि, आज ब्याङ्क वित्तीय संस्थाहरू हामी सीएसआर अन्तर्गत काम गर्छौँ भन्नुहुन्छ, उहाँहरूलाई स्कुलमा काम गर्न लगाउन हामीले पालिकाले त्यो योजना बनाउन सक्छ नि त। त्यही भएर हामीले पहिला के भन्यो भन्दा सबैभन्दा पहिला पालिकासँग योजना हुनु पर्यो। त्यही भएर हामीले अब 82सम्म हरेक पालिकासँग, 82 चैतसम्म हरेक पालिकासँग शिक्षा योजना हुनुपर्छ।
3000 भन्दा बढी विद्यार्थीहरू भएको सामुदायिक विद्यालयहरूको हामीले चाहिँ 15वटा जति विद्यालयको होइन शिक्षक मासिकले चाहिँ एउटा सानो अध्ययन गराएका थियौँ। त्यसमा चाहिँ के देखिएको छ भने 47% चाहिँ सरकारी अनुदान गएको छ होइन, 53% चाहिँ अभिभावकको सहयोगबाट चलेको छ विद्यालय। अब विद्यालयको बजेट जाने कुरा गर्दाखेरि पनि 70 देखि 80% तलबमै जान्छ हैन। बाँकी रह्यो जस्तो एउटा माध्यमिक तहलाई विद्यालय सञ्चालन खर्च गर्न भनेर वर्षको 30,000 रुपियाँ जान्छ। त्यस्तै गरेर इन्टरनेटलाई अहिले 20,000 बनाइएको छ। लेखा परीक्षण, सामाजिक परीक्षण भनेर त्यसपछि 20,000 जान्छ र सिकाइ सामग्री भनेर एक कक्षादेखि माथि 12सम्म हेर्ने हो भने 150देखि 250 रुपियाँसम्म जान्छ। अब विद्यालयकै हामीले केही विद्यालयको तथ्याङ्क हेर्दा जस्तो कालिका मानव ज्ञान भनौँ न बुटोलको धेरै अहिले इक्जाम्पल दिन्छौँ हामी, शिक्षा मन्त्रालयले नै दिन्छ होइन। 8,000 विद्यार्थी चाहिँ लगभग त्यहाँ छन्। 60 जना जति सरकारी अनुदानबाट चाहिँ तलब खाने शिक्षक हुनुहुन्छ भने 275 जना निजी स्रोतबाट त्यहाँ शिक्षक हुनुहुन्छ होइन। त्यहाँ चाहिँ अब मासिकै 2 लाख बिजुलीको पैसा तिर्नुपर्छ, इन्टरनेट वार्षिक 3 लाख जान्छ, मर्मत सम्भारमा 80-90 लाख जान्छ, यसरी चलिरहेछ।
तपाईँले भन्दा भन्दै मैले
मैले उदाहरण भने त्यस्तै गरेर मैले केही रिपोर्टिङ गर्दाखेरि अलिकति मैले जानकारी गराएँ केही विद्यालयहरूको कक्षा 1मा वार्षिक 5,000 6,000सम्म पनि लिइरहेका छन् होइन। 10 कक्षामा मासिक 1,500सम्म पनि लिइरहेका छन्, वर्षको 18,000 र 12मा चाहिँ त्यस्तै गरेर 24,000 25,000 26,000सम्म पनि चलिरहेको छ।
अहिले धेरै विद्यालयमा। र त्यहाँ कसरी भएको छ भन्दाखेरि अभिभावक भेलाबाट निर्णय गराएर, र यो बाध्यता पनि छ एकातिर पनि। यस्तो अवस्थामा हामीले केही वित्तीय संस्थाहरूले होइन CSR गर्दैमा अर्थ मन्त्रालयलाई दिन्छु नभनिसकेको अवस्थामा सुनिश्चित त छैन नि त। यो कार्यान्वयन गर्न त्यति सजिलो छ?
यस्तो हो, अब तपाईँले प्रश्नै उठाउन त पाउनुभयो।
कार्ययोजना
एउटा त 8000 विद्यार्थी एउटै विद्यालयले किन पढाउनु पर्यो त, किन पर्यो त? त्यसमा पनि त तपाईँले मोडालिटी बनाउनु पर्यो नि त, होइन?
हो, कतिसम्म पढाउने त हो।
त्यहीँ नजिक रहेका अरू विद्यालयहरूमा हामी विद्यार्थीहरू बाँड्न सक्छौँ नि त, रिफर गर्न सक्छौँ नि त। त्यसमा पनि कोटा राख्नु पर्यो नि। त्यसले कति राख्ने, त्यो अनुसारको दरबन्दी कति हुनुपर्ने।
त्यही त।
एउटा विद्यालय 8000 पढाउने अनि अरू विद्यालय हामीले चाहिँ विद्यार्थी नै नपाउने अवस्था पनि बनाउनु भएन। सबैतिर गुणस्तरीय शिक्षा पाउने अवस्था बनाउनु पर्यो त्यहाँको माग अनुसार, पहिलो कुरा, होइन?
तर हामी कहाँ त फेरि यति भन्ने सीमित त छैन विद्यार्थी सङ्ख्या, होइन?
अर्को के हो भने होइन, त्यो त बनाउनु पर्यो नि, सरकारको दायित्व। हामीले यो ल्याएको कुरामा यी सबै कुरा पर्छन्। अनिवार्य निःशुल्क शिक्षा ऐनले लगानीको मात्रै कुरा गरेको छैन, व्यवस्थित कसरी गर्ने भन्ने कुरा पनि गरेको छ।
सेवा क्षेत्रको कुरा छ होइन?
त्यो मात्रै गरेको छैन, तिनवटा तहबिचको संविधानले प्रदेश सरकारले विद्यालय शिक्षामा लगानी गर्ने कुरालाई संविधानले खासै बोलेको छैन। शिक्षा साझा पनि विषय हो भनेर यो अनिवार्य निःशुल्क शिक्षा ऐनले तिनै तहको समान सहभागिता कुरा गर्छ। यसले पालिकाको मात्रै भन्दैन, स्थानीयको पनि भन्छ, प्रदेशको पनि भन्छ र सङ्घको पनि भन्छ।
साझा।
तर आज पनि हामीले प्रदेशले लगानी गर्ने कुरा, प्रदेशले त्यसरी काम गर्ने कुरामा त प्रदेशलाई सञ्चालन गर्न सकिरहेको छैनौँ। भनेपछि मैले भन्न खोजेको के हो भन्दा त्यो ऐनको दुईटा मात्रै विषयलाई, अनिवार्य र निःशुल्कलाई मात्रै हामी बोकेर हिँडिरहेछौँ। तर त्यो ऐनका धेरै प्रावधानहरू छन् जसले शिक्षालाई व्यवस्थित गर्न सक्छ, जसले शिक्षालाई तपाईँले भने जस्तो लगानी सुनिश्चित गर्ने आधार तयार गर्न सक्छ, लगानी सुनिश्चित गर्ने आधार तयार गर्न सक्छ।
लगानी नै चाहियो मुख्य कुरा त, होइन? हो।
त्यो भने के भन्दा मैले अघि नै भने, आजसम्म प्रदेशले शिक्षामा कति लगानी गरेको छ? 4%, 3%, 10% लगानी गर्ने बनाउन त सबै प्रदेशमा।
3% भन्ने छ औसतमा।
शिक्षामा 10% सङ्घले लगानी गरिरहेछ, सङ्घले बढाऊ 15% बनाऊ, अहिले 20 नबनाऊ, 15 सङ्घले बनाऊ, 10% प्रदेशले बनाऊ, स्थानीयले पनि बनाऊ। स्थानीयसँग राय लिउँ। पालिकाहरूले, महानगरपालिकाले आज पनि त हामीले दिएको 15मा 15 थपेर 30 दिइरहेछ खाजामा, 15मा 10 थपेर कतिपय महानगरले पोखराकै कुरा गर्दा 25 दिइरहेछ। महानगरले त लगानी बढाइ पनि त रहेछ नि, भनेको महानगरको आम्दानी पनि छ, आम्दानीको स्रोतको राजस्व पनि छ, जसको कारण उसले बढाउन सक्ने।
रहेछ।
भनेपछि पालिकालाई पनि पालिकाको सामर्थ्य अनुसार उसले यति प्रतिशत लगाउने, उसको बजेट जति छ त्यसको हामीले 5% भनौँ न, त्यसो गर्दा 20% पुगेन होइन?
सबैको त फेरि एउटै स्थिति छैन होइन? पालिकाको पनि सामर्थ्य हेर्नु पर्यो, अनुसार हेर्नु पर्यो।
उसको आम्दानी अनुसारको सामर्थ्य अनुसार भन्नु पर्यो, उसको आम्दानी अनुसारको 5% भनिदिनु पर्यो।
भनेपछि लागत साझेदारी महत्त्वपूर्ण कुरा भयो, यो चाहिँ बाध्यकारी गर्न पर्यो भन्ने हो।
लागत साझेदारी सबैभन्दा महत्त्वपूर्ण हो। सरकार हजुर बाध्यकारी गर्नु पर्यो, सरकारको लागत साझेदारी तोक्नु पर्यो। त्यो तोकेको कुरा हामी पुरा गर्छौँ भनेर कमिटमेन्ट गर्नु पर्यो। मैले यो किन भनिरहेको छु भने तपाईँ 74को चुनाव पछाडि स्थानीय तहको चुनाव हामीले जब गऱ्यौँ, सबैले बाटोमा त लगानी गऱ्यौँ त हामीले सडक बनाउन, किन भन्दा सडक पूर्वाधार आवश्यक छ भन्ने कुरा त्यति बेला सङ्घ, प्रदेश र स्थानीय सबैले बोध गर्यौँ। अब हामीले शिक्षा पनि त्यस्तै हो भनेर सुरु गरौँ न त। अबको 3 वर्ष शिक्षामा लगानी गरिएन भने ठाउँको विकास हुँदैन, गाउँको विकास हुँदैन, जनजीवनको विकास हुँदैन, नागरिकको विकास हुँदैन भनेर सुरु गरौँ न। सबैले अभियान चाल्दा किन हुँदैन? आज टोल टोलमा बाटो पुगेको छ भने घर घरमा नागरिकलाई शिक्षा दिन किन नसक्ने त हामीले? त्यो भएर मेरो भनाइ के हो भन्दा प्रतिबद्धता सबभन्दा ठुलो कुरा हो। प्रतिबद्धतालाई पुरा गर्छु भन्ने लक्ष्य सबभन्दा ठुलो कुरा हो। त्यसले गर्दा तिनवटै सरकारले त्यो लक्ष्य लिएर शिक्षालाई प्राथमिकता दिनुपर्छ।
हजुर,
तपाईँ मैले किन भनिरहेको छु भने म शिक्षा स्वास्थ्य समितिमा थिएँ अघिल्लो संसदमा, त्यति बेला म निर्वाचित भइसके पछाडि म जहाँ जान्छु बाटो, जहाँ जान्छु बाटो, जहाँ जान्छु पुल। हामीलाई त्यति बेला सङ्घीय सांसदहरूलाई केही रकम दिने प्रचलन त्यति बेला पनि थियो। 4 करोड थियो, म आउँदाखेरि 4 करोड पुगेको थियो। अनि त्यो 4 करोड विनियोजन गर्ने समयमा सबैले भन्ने विद्यालयमा राखौँ भन्ने त थोरै मात्रै होइन। मैले अझ म यो पटक सबै विद्यालयमा मात्रै राख्छु पनि भने होइन, बाटो नभए हुँदैन, पुल नभए हुँदैन। त्यो के भन्दा हाम्रो सोच हो नि त, बाटो पुल चाहिन्छ, तर बाटो पुलको जुन योजनाबद्ध विकास नभएर आज जुन खालको समस्या भएको छ, हामीले त्यसलाई पनि योजनाबद्ध गरौँ। र हरेक पालिकाले सडक चाहिन्छ भन्ने कुरालाई जुन एउटा बोध गरेर आज बनाइरहेछ सडक, अब त्यसै गरी बोध गरेर शिक्षामा पनि लगानी गर्नुपर्छ भन्ने एउटा हामीले चाहिँ अवस्था तयार गऱ्यौँ भने लागत साझेदारी हामीले गर्न सक्यौँ र त्यसलाई कार्यान्वयन गर्न सक्यौँ, सम्भव छ।
सम्भव छ। हजुर,
गर्नै पर्छ, त्यो गर्नै पर्छ। किन पर्छ भने शिक्षालाई मौलिक हक हो, त्यो मौलिक हकलाई पुरा गराउने दायित्व सरकारको भन्ने कुरा हामीलाई संविधानले पनि भनेको छ, सरकारले पनि त्यसलाई स्वीकारेको छ, किनकि कानुन कार्यान्वयन गर्ने जिम्मा सरकारको। कानुन बनाउने कार्यान्वयन गरिएन भने त्यो हामी फेल हुने हो।
अब कार्यान्वयन त भएको छैन होइन, अहिले हेर्दाखेरि मैले भने हजुर होइन
होइन, कार्यान्वयन भएको छैन भन्न मिलेन, हामीले पनि कहाँनिर मिलेन भने खाजा हामीले दिइरहेछौँ
होइन, तर सशुल्क चलि नै रहेछन् नि त सार्वजनिक विद्यालय होइन?
होइन। सशुल्क तपाईँ ट्युसन फीमा सशुल्क भयो, तपाईँ केही विद्यालयहरूमा फरक प्र्याक्टिस पनि छ। हामीले पनि के हेर्नु पर्यो भन्दा मैले त्यसकारण भनिरहेको छु, जस्तै पोखरामै भन्नुहुन्छ भने गुफाको पैसा जुन विद्यालयले चलाउन पाएको छ, पालिकाले गुफाको पैसा सङ्कलन भएको पैसामा आधा आधा गरेर चलाइरहँदाखेरि बिन्दबासिनी मावि आज त्यही तपाईँले भने जस्तै वित्तीय लगानी जहाँ बढी छ त्यहाँ राम्रो गुणस्तर छ होइन।
तर त्यहाँ हो,
अब त्यो गुफाको पैसा चलाउन पाउँदाखेरि त्यो विद्यालय राम्ररी चलाएको छ।
तर त्यहाँ पनि गुफाबाट अलिकति सपोर्ट भए पनि जुन अभिभावकबाट पनि अलिअलि चाहिँ सहयोग लिइएको छ होइन, अहिले पनि पैसाबाट पनि छ होइन।
हजुर, अभिभावकबाट पनि छ, तर गुफाकै पैसा चाहिँ उहाँहरूको लागि आम्दानीको प्रमुख स्रोत हो।
हो, जस्तो केही ठाउँमा जहाँ चाहिँ स्थानीय तहले अलिकति सहयोग गरेका छन् त्यहाँ चाहिँ टिचरहरूले के भन्दै हुनुहुन्छ भने, जस्तो काठमाडौँ महानगरपालिकाकै कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिकाले सपोर्ट गरिरहेछ र अभिभावकको सहयोग पनि कम भएको छ, बिस्तारै लगानी बढ्यो भने त्यो घट्छ।
हजुर, हो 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 लगानी हो।
र काठमाडौँ महानगरपालिकाले त अब कुनै पनि प्रकारको शुल्क लिन पाइँदैन, तिमीहरूलाई कति बजेट चाहिन्छ स्कुलहरूलाई हामीलाई चाहिँ पठाउनुहोस् हामी दिन्छौँ, तर त्यहाँ पनि छ
तर त्यहाँ पनि समस्या त मकहाँ छ। स्रोत हिजो हामीले जसरी सङ्कलन गर्थ्यौँ त्यो पाएनौँ होइन, त्यो पाएनौँ, अब अहिले हामीलाई गाह्रो भएको छ भन्ने थियो।
हो, जस्तो सटरहरू बन्द भयो होइन, तर अहिले चाहिँ विवरण हो त्यही, किनभने अभ्यास त त्यही छ नि त रियलमा होइन।
तर काठमाडौँ महानगरले चाहिँ शिक्षालाई प्राथमिकतामा राखेर नै बजेट छुट्याएको कारण
तर सबै फेरि पालिकाको त्यो स्रोत त आन्तरिक स्रोत छैन होइन
सबैको छैन। जस्तो हामीले के गर्नु पर्यो भने सामर्थ्यवान पालिकाहरू जसले आज पनि करिब करिब 59 पालिकाले निःशुल्क गरेको भन्ने हामीसँग डाटाहरू पनि छन्, तर अझै पनि सङ्घ सरकारले ती डाटाहरू कलेक्सन गरेर राख्न सकेका छैन। कतिमा छ, त्यसले कसरी गर्यो त, त्यो पालिकाले कसरी गर्यो त।
भन्ने।
जस्तो हाम्रै तपाईँ नगरपालिका सङ्घको अध्यक्ष नीलकण्ठ नगरपालिका धादिङको, उहाँकोमा निःशुल्क छ भन्नु उहाँले। म तपाईँलाई निःशुल्क कसरी बनाएँ भन्ने कुरा एक दिन आएर प्रस्तुत गर्छु भन्नुभयो। मलाई जाउँ नै भन्नुभएको थियो। स्कुललाई जस्तो कम विद्यार्थी भएको स्कुल र धेरै विद्यार्थी भएको स्कुललाई मर्ज गरेर स्कुलको सङ्ख्या पनि घटाउनु भयो र पालिकाले शिक्षामा लगानी गर्ने हो भनेर पहिलो शिक्षालाई प्राथमिकता दिएर सुरु गर्नुभयो। अरू पनि धेरै पालिकाहरू छन् जसले नयाँ नयाँ अभ्यासहरू गर्नुभएको छ। हामीले त्यो अभ्यासलाई पनि एक्सचेन्ज गर्नु पर्यो। जुन पालिकाले राम्रा अभ्यासहरू गर्नुभएको छ उहाँहरूको अभ्यासलाई एक्सचेन्ज पनि गर्नु पर्यो।
एकदम
पालिकाको मात्रै कुरा हुँदैन रहेछ, पालिकाले नयाँ कुराहरू सुरु गरे पनि फेरि विद्यालयहरूले हिजो त स्वायत्त ढङ्गले काम गर्नुभएको थियो। हिजो उहाँहरूले आम्दानी गर्नका लागि पनि, उहाँहरूले स्कुल सञ्चालन गर्नका लागि पनि एउटा स्वायत्त अवस्था थियो। अब अहिले के भएको छ भन्दा पालिकासँग समन्वय गरेर काम गर्नुपर्छ विद्यालयहरूले पनि। अनि विद्यालयले पनि त्यसलाई अलिकति कम्फोर्टेबल फिल नगरेको। हिजो हामीसँग आफैसँग स्रोत थियो, अहिले त त्यो स्रोत पालिकामा गयो, पालिका मार्फत हामीले त्यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने खालका ती अप्ठ्याराहरू पनि छन्। त्यसले गर्दा मलाई के लाग्छ भन्दा हामीले अलिकति शिक्षालाई महत्त्व दिएर बहस गर्ने, छलफल गर्ने, अहिले जे कुरा प्रारम्भ भएको छ यसले मलाई लाग्छ यो सहजतातर्फ जान्छ।
हजुर
तर आजैबाट मैले के भने होइन भने आजैबाट सुरु गर्ने भनेको त मैले पनि आजैबाट निःशुल्क देशभरि सुरु गर्ने भन्ने होइन।
हो, एउटा सम्भावनाको कुरा यहाँले ल्याउनु भएको छ होइन?
हामीले पहिला त के गर्नु पर्यो, आज कानुन बनेको 6 वर्ष हुँदा पनि हाम्रो प्राथमिकता शिक्षामा किन भएन, निःशुल्क गराउन किन भएन? हामी ऐन आज पनि छलफल गरेर छैनौँ। विद्यालय शिक्षा ऐन बल्ल समितिमा गयो र छलफल सुरु भयो। म आइसके पछाडि 8वटा बैठक बस्यो, हामीले संशोधनकर्ताहरूसँग छलफल गऱ्यौँ, अहिले दफावार छलफल सुरु भएको छ। भनेपछि ऐनहरू एउटा त ऐन बनेका ऐनको कार्यान्वयन हुनु पर्यो, अर्को व्यवस्थित गर्नका लागि थप ऐन चाहिन्छ भने बनाउँदै जानु पर्यो।
हजुर,
भनेपछि सरकारको प्राथमिकता चाहिँ शिक्षामा हुँदाखेरि हामीले गर्न सक्छौँ। आज हामीले शिक्षकहरू केही दिइरहेछौँ, खाजा दिइरहेछौँ, हामीले चाहिँ तपाईँ सेनिटरी प्याडहरू होइन पठाइरहेछौँ, केही न केही गरिरहेछौँ, छात्रवृत्ति गइरहेछ।
केही न केही गइरहेछ, छात्रवृत्ति गइरहेछ, पाठ्यपुस्तक गइरहेछ होइन?
भनेपछि यी सबै कुरालाई हामीले स्थानीय पालिकालाई नै सामर्थ्यवान बनाएर आवश्यकताको आधारमा स्थानीय पालिकाले वितरण गर्ने प्रणाली विकास गरियो भने हामी निःशुल्क गर्न सक्छौँ।
हजुर, जस्तो अब यही कुरा गर्दाखेरि अघि एउटा महत्त्वपूर्ण कुरा निकाल्नु भयो होइन, 8000 विद्यार्थी नै पढाउनु पर्छ त भनेर होइन। कस्तो भएको छ भने शिक्षा मन्त्रालयले नै एकदम बढी विद्यार्थी भएको विद्यालय भनेर सार्वजनिक गर्छ क्या विद्यालयहरूको नाम, 3000 भन्दा बढी, 4000 भन्दा बढी होइन, किनभने कति विद्यार्थी लिने भन्ने त हामीले तोकेको छैनौँ नि त।
हो हो हो
अब त्यो कुरा गर्दाखेरि सँगसँगै एकातिर यहाँले त्यो महत्त्वपूर्ण कुरा त निकाल्नुभयो, तर शिक्षा मन्त्रालयकै अहिले हामीले बजेटहरू होइन अथवा अरू अनुदानहरू लगानी गर्ने क्राइटेरिया हेर्दाखेरि जहाँ विद्यार्थी बढी छन् त्यही नै एकदम दोहोरिएको तेहोरिएको छ कि हामीलाई एकदम भइसक्यो पुगिसक्यो भन्दाखेरि नमुना स्कुलको नाममा त्यहीँ जाने, बिग स्कुल भनेर त्यहीँ जाने, विज्ञान प्रवर्धन भनेर त्यहीँ जाने। यही कारणले गर्दा साना अझ विशेष गरेर आधारभूत विद्यालयहरू त एकदमै सुक्दैछन्, पीडित हुँदैछन् होइन। अब यो व्यवस्थापन कसरी गर्ने? यहाँले सेवा क्षेत्रलाई पनि अहिले एकदम प्राथमिकता दिनुभएको छ। यो उसमा कार्ययोजनामा हेर्दाखेरि सेवा क्षेत्र मिचेर पनि त फरक फरक पालिकामा फरक फरक ठाउँमा विद्यार्थी अस्वस्थ खालको प्रतिस्पर्धा चलिरहेको छ, त्यो कसरी गर्ने त?
पहिलो कुरा त सङ्घले हामीले मापदण्ड बनाउँदा कानुन अनुसार बनाउनु पर्यो।
त्यसो भएन।
सङ्घले जे मापदण्ड बनाउने हो, हिजो के भयो म त्यता जान्न, अब म आएपछिको कुरा के हो भने मैले अब जतिसुकै मापदण्ड बनाउँछु त्यो चाहिँ मापदण्ड बनाउनै पर्यो नि।
यो बन्छ मापदण्ड यसमा अब?
हामीले ऐन अनुसार मापदण्ड बनाउनु पर्यो, ऐन मिचेर मापदण्ड बनाउने हक हामीलाई छैन। अर्को कुरा भनेको तपाईँ कार्यान्वयन गर्ने को हो त? पालिका हो नि त। हामी पालिकासँग समन्वयमा काम गर्नु पर्यो। हामीले माथिबाट निर्णय गर्ने, पालिकाले चाहिँ काम गर्ने गरी बनाइदिनु भएन। हामीले मापदण्ड बनाउने हक राख्छौँ, त्यो ऐनमा टेकेर बनाउनु पर्यो। र कार्यान्वयन गर्ने जो तह हो, स्थानीय तह, स्थानीय सरकार, उसँगको समन्वयमा हामीले काम गर्नु पर्यो। तर यो कुरा हामी कहाँ यो कल्चर हामीले इस्टाब्लिस गर्न सकेनौँ, जसको कारण के भयो भन्दा हाम्रो बुझाइका आधारमा हामीले माथिबाट स्रोत दिने हो, त्यसले गर्दा हामी नै बनाउने हो त्यो भनेर।
स्रोत पनि त समतामूलक तरिकाले दिन पर्यो नि त होइन?
त्यही त होइन, हामीले के गर्यौँ भने हामी
आधारभूत विद्यालय साना विद्यालयले पाउँदै नपाउने।
स्रोत वितरक हामी हो, त्यसले गर्दा हामीले काम गर्नु पर्यो भन्ने हिसाबले हामीले गऱ्यौँ। अहिले हामीले के भन्नेछौँ भने अब 100 जनाभन्दा विद्यार्थी कम भएको विद्यालयहरू 17,000 रहेछन्। त्यसमा पनि अब आधारभूत र माध्यमिकको छुट्टा छुट्टै मापदण्ड बनाउनुपर्छ भनेर हामी गर्दैछौँ। र हामी एकपटक सबै विषयगत समिति छ, पालिका पनि त्यहाँ सदस्य हुन्छ, प्रदेश पनि, प्रदेश सरकार र म त्यसको अध्यक्षता गर्छु। त्यो समितिको बैठकमा प्रस्ताव लगेर त्यो समितिले स्वीकारेपछि मात्रै हामी त्यसलाई कसरी कार्यान्वयनमा जाने भनेर जान्छौँ। तर म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने मैले अब जतिसुकै बजेट विनियोजन गर्ने कुरामा ध्यान दिनुपर्ने कुरा के हो भन्दा हिजोको अभ्यास भन्दा पनि हाम्रो ऐनले हामीलाई जे निर्देश गरेको छ, अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्छु मैले भनेपछि त्यो ऐनले निर्देश गरेको कुरामा नै रहेर मैले कार्यान्वयन गर्ने हो। र विद्यालय शिक्षा ऐन आइसके पछाडि यो ऐनको कतिपय प्रावधानहरू आवश्यकता छैन भनेर खारेज भयो भने त्यसपछि मैले विद्यालय शिक्षा ऐन अनुसार काम गर्ने हो। अहिले मसँग भएको एउटा मात्र ऐन छ, त्यो के हो भन्दा शिक्षाको हकमा कुरा गर्दा अनिवार्य निःशुल्क शिक्षा ऐन नै हो। त्यो ऐनमा टेकेर नै मैले प्रावधानहरू बनाउनुपर्छ, नियम बनाउनुपर्छ, नीति बनाउनुपर्छ र त्यसको आधारमा नै तपाईँ बजेटहरू विनियोजन गरियो भने मलाई लाग्छ तपाईँले अहिले भनेको कुरा चाहिँ के भयो भन्दा हामीले चाहिँ त्यो ऐनमा मात्रै बसेर गरेनौँ। हामीले चाहिँ के गर्यौँ भन्दा मागका आधारमा, तलको हाम्रो पहुँचको आधारमा, हाम्रो मागको आधारमा त्यो ऐनले भनेको भन्दा फरक कुराहरू पनि गऱ्यौँ। त्यही भएर अहिले मैले के गरिरहेको छु भन्दा पहिला दरबन्दी पुनरावलोकन गरौँ, दरबन्दीको अवस्था के हो। अब हामीले बजेट दिँदा पहिला त दरबन्दी पनि हेर्नु पर्यो, अनि दरबन्दीको मिलान गर्नुपर्ने पक्ष पनि आउला। अर्को इसिडिएले 1 वर्ष भनेको छ, विद्यालय शिक्षा ऐनमा संशोधन 2 वर्ष भनेर गएको छ होइन, यो ऐनले 1 वर्ष मात्रै भन्छ। भनेपछि इसिडीलाई कस्तो बनाउने भन्ने पनि कार्यदलले एउटा रिपोर्ट दियो भने हामीले अहिलेको 1 वर्ष र संशोधनमा गएको 2 वर्ष भन्ने कुराका आधारमा भोलि समितिमा पनि हामीले राय दिनुपर्छ। त्यो राय दिँदा हाम्रो अध्ययनको आधारमा दियौँ भनेर त्यो काम पनि सुरु मैले अहिले अब त्यो सम्पन्न हुन लागिसकेको छ। दरबन्दीको पुनरावलोकन पनि हामी सम्पन्न गर्दैछौँ। र तपाईँ जस्तो के हो भन्दा अहिले पनि प्रश्न धेरै उठिरहेछन्। जस्तो मैले के भने भने राष्ट्रिय परीक्षा बोर्डले प्रमाणपत्रमा पैसा लिन्छ, राष्ट्रिय परीक्षा बोर्डले रजिस्ट्रेसन शुल्कमा पैसा लिन्छ, अझ विलम्ब शुल्क भनेर पनि लिन्छ। यो कुरा नगरौँ। हामी अन्तर्गतको संस्था हो नि त, सङ्घ सरकारको अन्तर्गतको संस्था हो राष्ट्रिय परीक्षा बोर्ड। भनेपछि परीक्षा बोर्डमा हुने खर्चलाई चाहिँ हामीले के गर्नु पर्यो, विद्यार्थीबाट उठाएर खर्च गर्ने गरी गर्नु भएन, त्यसको जिम्मा सरकारले लिनुपर्छ। सरकारले त्यो दायित्व लिने गरी अहिले 9 र 11 मा रजिस्ट्रेसन शुल्क बापत लिने जुन रकम थियो त्यो अब हामी दुई ठाउँमा रजिस्ट्रेसन भर्नै नलाउँ, किन भन्दा हाम्रो AIMS, हाम्रो जुन इन्टिग्रेटेड म्यानेजमेन्ट सिस्टमै हामीले बनाइसकेका छौँ, त्यो त्यसैलाई प्रयोग गरौँ बिस्तारै। अहिले लिनुपर्छ भने 9 मा मात्रै रजिस्ट्रेसन गरौँ, 11 मा नगरौँ भनेर हामीले निर्णय गरिसक्यौँ। र 11 र 9 मा रजिस्ट्रेसन शुल्कको कुरा अब लिँदै नलिउँ भनेर हामीले राष्ट्रिय विकास समस्या समाधान समिति, सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा बसेको समितिले के भनेको छ भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्नको लागि यस वर्षदेखि कक्षा 9 मा लिने रजिस्ट्रेसन शुल्क नलिने, कक्षा 11 मा लिने रजिस्ट्रेसन शुल्क पनि नलिने र सरकारले राष्ट्रिय परीक्षा बोर्डलाई आवश्यक रकम दिनका लागि तयार हुने भन्ने कमिटमेन्ट गरिसकेको छ। त्यसले गर्दा सकिँदैन भन्ने होइन।
हजुर,
यो जे निर्णय हामी आज गरेर गइरहेछौँ यसले के भन्छ भन्दा हामी अनिवार्य र निःशुल्क गर्नका लागि सरकारले अब त्यो कार्ययोजनालाई कार्यान्वयन गर्नका लागि काम गर्नुपर्छ भन्ने कुरामा एउटा चाहिँ तपाईँ सङ्कल्प गरेर अगाडि बढिरहेको कुराको उदाहरण हो भनेर मैले तपाईँलाई भनेँ।
हजुर, जस्तो यहाँले भन्नुभयो अहिले हामीसँग भएको ऐन भनेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 र त्योसँग सम्बन्धित नियमावली 2077 होइन। त्यसमा हेर्ने हो भने चारवटा शीर्षकमा चाहिँ शुल्क लिन पाइँदैन भनेको छ कि त्यहाँ होइन। जस्तो मासिक पढाइ शुल्क भयो, भर्ना शुल्क, परीक्षा शुल्क र पाठ्य पुस्तक। हामीले बुझ्दाखेरि त त्यतिमा लिन पाइँदैन भन्ने बुझियो नि त होइन। र त्यही कारणले गर्दाखेरि अब विभिन्न अरू सहयोगको नाममा शुल्क लिइरहेको अवस्था छ। र त्यो कस्तो भने कतिपय अवस्थामा जस्तो सुरुमै हामीले भनिसक्यौँ ठुलो समस्या भनेको शिक्षक अभाव होइन, विद्यार्थी सङ्ख्याको आधारमा विषयगत शिक्षक पनि छैनन्, त्यसपछि तहगत शिक्षक पनि अभाव छ। एउटा कुरा त्यो भयो र यहाँले अर्थसँग त्यो बजेट हामी माग्छौँ नदिएर हुन्छ भन्नुभयो। अब अर्को कुरा यो चारवटा शीर्षक बाहेक जस्तो भनौँ न प्रदेशले, स्थानीय तहले अथवा सङ्घीय सरकारले पनि विद्यालयहरूलाई चाहिँ सामुदायिक विद्यालयहरूलाई बस दिइरहेको अवस्था छ होइन, दिने कार्यक्रमहरू छ। बसमा त अब मैले एउटा उदाहरण मात्रै भनेको, चालक चाहियो, त्यसपछि सहायक चाहियो, तेल चाहियो, मर्मत खर्च चाहियो। अब त्यो कसरी लिने त? विद्यालयहरूले त लिइराख्नु भएको छ ट्रान्सपोर्टेसन होइन भनेर, त्यो नलिने त अब यो ऐन हेर्दाखेरि पनि त्यो त लिन मिल्छ जस्तो देखिन्छ नि त। यस्तो कुराहरू एक दुईवटा मैले उदाहरण मात्रै भने, जस्तो विद्यालय सञ्चालनमा त्यति ठुलो खर्च हुन्छ, सबै विद्यालयमा हुन्छ नि होइन, 30,000 वर्षकोले त केही पनि पुग्दैन, अझ आधारभूतमा 20,000। त्यस्तो अवस्थामा यसरी चलिरहेको छ र अभिभावक भेलाबाटै उहाँहरूले निर्णय गरेर लिइरहनु भएको छ। र पर्यो भने कतिपय ठाउँमा त के पनि भन्दै हुनुहुन्छ भने हामी जान्छौँ कुरा गर्न होइन, यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ त अब?
यस्तो हो, यसमा पहिलो कुरा त ऐनले हामीले चारवटा कुरामा लिन पाइँदैन भनेपछि हामीले यो चारवटा कुरामा सुनिश्चितता कसरी गर्दै जाने भन्ने कुरा पहिला त तयारी त्यो गर्न पर्यो। अब अर्को कुरा के हो भने त्यो बाहेक लिन पाइन्छ कि पाइँदैन भन्ने कुरामा चाहिँ हामी के हो भने खास गरी तपाईँ पालिका, त्यही भएर पालिकाको योजना आवश्यक छ भनेको चाहिँ त्यो अर्थमा हो।
त्यो बाहेक लिन पाइन्छ कि पाइँदैन?
सबैभन्दा पहिला
पालिकासँग यस्तो मैले फेरि एकैछिन रोकेँ, जस्तो केही विद्यालयहरूले चाहिँ यसरी सहयोग अथवा शुल्क उठाइरहेका छन् भनेर चाहिँ कतिपय ठाउँमा मुद्दा परेको छ होइन, जस्तो अदालतसम्म पनि केस पुगेको छ, यहाँ सायद थाहा नै छ होला जस्तो लाग्छ मलाई। कतिपय ठाउँमा अदालतमा केस परेको छ, कतिपय ठाउँमा अख्तियारमा परेको छ होइन। र अख्तियारमा पनि कस्तो मान्छेले कसरी हेर्नुहुन्छ त्यो कुरालाई भन्नेमा पनि डिपेन्ड गर्दो रहेछ कि यो मुद्दा र उजुरी धाउँदा धाउँदा हैरान हुनुभएको पनि छ। र स्थानीय तहलाई कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने जनप्रतिनिधिहरू अन्यलमा हुनुहुन्छ कि, किन भन्दाखेरि कार्यविधि बनाएर लिन छुट दिउँ, संविधानमा निःशुल्क शिक्षा बनाएको छ, शिक्षा मन्त्रालयले स्पष्ट गरेर गरेको छैन भन्ने कुरा छ। र यो दुविधा जहिले पनि यो अन्यलको स्थितिले चाहिँ अलिकति सार्वजनिक विद्यालयहरूलाई चाहिँ नकारात्मक असर पुग्ने हो कि होइन भन्ने खालको पनि देखिएको छ।
त्यही त, यो त तपाईँलाई मैले अघिदेखि भने नि, यो त तीन तह बिचको समन्वय नहुने कुरा पनि हो नि। हामी बिचको समन्वय हुनुपर्छ भन्ने कुरा पनि त त्यो ऐनले त भन्छ नि त।
तर यत्रो वर्षदेखि त देखिएन यो होइन।
तीन तह बिचको होइन, यस्तो हो। त्यो त म त बल्ल 4-6 महिना हुँदैछ नि त, 6 महिना म आएपछि नै यसरी कमिटमेन्टका साथ कार्यान्वयन गर्छु भनेर बोलेको होला होइन।
एकदम त्यो त हो,
त्यो भएर के हो भने हामीले हिजो के भयो भन्ने भन्दा नि अब के गर्ने भन्ने कुरालाई ध्यान दियौँ र हिजोका कमी कमजोरीलाई हल गरेर कसरी जाने भन्ने कुरामा गयौँ भने यसले एउटा चाहिँ मलाई लाग्छ निष्कर्ष निस्किन्छ भन्ने लाग्छ, एउटा कुरा।
त्यही त। गर्ने के त यस्तो केसमा?
दोस्रो म भन्दैछु, अब अहिले के भयो भने विद्यालयहरू पनि कहाँ पुग्नुभयो भन्दाखेरि हिजो बोर्डिङ स्कुलहरू, संस्थागत स्कुलहरूले जे जे अभ्यास गर्नुभयो त्यो अभ्यासलाई अवलम्बन गर्दा मात्रै विद्यार्थीलाई आकर्षित गर्न सकिन्छ भन्ने ठाउँमा पुग्नुभयो।
हजुर,
यो ऐनलाई फलो गरेर, यो ऐन फलो गर्दा पनि हामी आकर्षण दिन सक्छौँ भन्ने ठाउँमा विद्यालयहरू पनि पुग्नु भएको छैन। पालिकाले पनि त्यो ढङ्गले विद्यालयहरूलाई ओरिएन्ट गर्न सकेका छैन। पहिलो कुरा त के हो भन्दा हामीले ऐनलाई कार्यान्वयन गर्ने हो भने हामीले तपाईँ आजको आवश्यकता के हो भन्ने कुरालाई पनि हेर्न पर्यो। अर्को कुरा भनेको बोर्डिङ स्कुलहरूले जे गरेको छ त्यो कुरा सरकारी स्कुलले गर्नुपर्छ भन्ने कुरा र त्यसका आधारमा गुणस्तरीयता मापन हुन्छ भन्ने कुराको व्याख्या नै गलत हो भन्छु मैले।
जस्तो सवारी साधनको कुरा भन्न खोज्नु भएको,
गुणस्तरीयता, हजुर, जस्तो सवारी साधन किन आवश्यक देखिरहेछ त, सुन्नु न, सवारी साधन किन आवश्यक छ भन्ने ठाउँमा पुग्यो भने सवारी साधनको मात्र कुरा गरे होइन मैले, अङ्ग्रेजीकै कुरा गरौँ होइन।
अनि सरकारले नै दिन्छ होइन? अङ्ग्रेजी माध्यम, सबभन्दा अङ्ग्रेजी माध्यम।
पैसै लिनुपर्ने कुरा पनि टाई सर्ट लगाउनु पर्ने कुरादेखि सबै कुरा त्यहाँ छ नि त। भनेको गुणस्तरीयता भन्ने कुरा निजीमा छ र त्यो निजीको गुणस्तरीयतालाई हामीले अवलम्बन गर्नुपर्छ भन्ने जुन सोच हामीसँग छ त्यो नै सबैभन्दा पहिला चाहिँ हामीले हटाउनु पर्यो। गुणस्तरीयताको व्याख्या सरकारले गर्न सक्नु पर्यो सबभन्दा पहिला। गुणस्तर शिक्षा भने के हो?
त्यो व्याख्या सरकारसँग हुनु पर्यो र सबै विद्यालयले त्यो गुणस्तरीयतालाई मापन गर्न सक्ने बनाउने दायित्व त सरकारको हो नि त। सरकारले चाहिँ अर्को एउटा स्कुललाई देखाएर त्यहाँ गुणस्तर छ तिमी त्यही हेरेर बनाऊ भन्न मिलेन नि त। सरकारले नै गुणस्तरीयता भने के हो, गुणस्तरीयताका सूचकहरू के हुन्, हामीले कस्ता सूचकहरू अपनायौँ भने सबै स्कुल गुणस्तरीय हुन्छ भन्ने त सरकारले बनाउने हो नि। त्यो सरकार भनेको तिनै तहको सरकार र अझ सङ्घ सरकारसँग त्यो नीतिगत प्रष्टता हुनु पर्यो। त्यही भएर मैले अनिवार्य निःशुल्क शिक्षा ऐन भनेको चाहिँ सबभन्दा पहिला हामी नीतिगत हिसाबले प्रष्ट हौँ।
यो अन्यलले जस्तो चारवटा शीर्षकमा हामीले भन्यौँ होइन, यो अहिले हेर्नुभयो भने यो कुरामा चाहिँ अझै व्यापक क्या परिभाषा के हो, निःशुल्क शिक्षा के हो, कतिमा लिने होइन, के हो, यो नै अन्यल छ क्या।
अहिले चाहिँ यस्तो भएको छ हजुर, अहिले चाहिँ तपाईँले मैले देखेको उदाहरण चाहिँ फेरि फरक छन्। मैले देखेका उदाहरण चाहिँ फरक छन्। मेरै ठाउँमा बस चलाएको छ तर निःशुल्क छ। त्यो विद्यालयले बस चलाएछन्, त्यो निःशुल्क छ, पैसा लिँदैनन् उनीहरूले, पैसा लिँदैनन्।
कसरी छ त्यो?
त्यो चाहिँ पालिकाले नै, वडाहरूले नै पनि पे गरिरहेछ त्यहाँ। र अझ त्यो मात्रै नभएर जनप्रतिनिधिहरूसँग समेत निश्चित रकम उठाएर, जस्तो एउटा स्कुलले बस लिने भन्नुभयो, मसँग पनि पैसा माग्नु, मैले पनि दिएँ। त्यो खालको साझेदारीमा काम हुने कतिपय अभ्यासहरू छ, तर सबैतिर एउटै अभ्यास छैन, फरक फरक अभ्यास छ।
छैन होइन, अभ्यास छ।
त्यहाँको स्थानीय एउटा विशेषताका आधारमा अभ्यासहरू छन्। त्यही भएर केही कुराहरू एकरूपतामा पनि जान पर्ने हुनसक्छ।
हजुर।
यस्ता कुराहरूमा एकरूपता हुन जरुरी छ। बस चाहिन्छ भने कतिवटा बस चाहिन्छ, मैले अघि नै भने नि, त्यसको लागि नै पालिकासँग शिक्षा योजना हुनुपर्छ भने हो। त्यो शिक्षा योजना हामीले यतिकै पालिकालाई बनाऊ भनेको छैनौँ। शिक्षा सञ्चालन कोष पालिकासँग भयो भने त्यो कोष मार्फत पालिकाले यी सबै काम गर्न सक्छ भनेको हो नि त।
भनेपछि अभिभावकले सिधै विद्यालयलाई कुनै पनि शुल्क या सहयोग नतिरेर पालिकामा चाहिँ त्यो कोष जम्मा हुन पर्यो
तिर्न नतिरेर पालिकामा हुनेले पालिकामा दिन पाउने त भयो नि त, हुनेले म दिन्छु भने।
र पालिकाले चाहिँ डिस्ट्रिब्युट गर्नु पर्यो।
किनभने म एउटा कुरा तपाईँलाई के भन्छु भन्दा, शिक्षा हिजोदेखि नै के हो भन्दा एउटा व्यक्तिले धर्मको रूपमा पनि हेर्ने विषय हो। शिक्षामा लगानी गर्ने हिजो सेवा मात्रै भन्दिनँ म, पवित्रताको एउटा कार्यको रूपमा पनि शिक्षालाई लिने कुरा हो।
सेवामूलक क्षेत्र होइन।
कोही अभिभावकले मानौँ कि मैले यति चाहिँ यो विद्यालयलाई होइन कि शिक्षा अन्तर्गत म यति चाहिँ कन्ट्रिब्युट गर्छु भने कोही नागरिकले, र त्यो पालिकामा त्यो कोष खडा गर्दा उसले सर्टेन योगदान गर्छु भन्यो भने त पाउने भयो नि त। अनि पालिकाले के गर्नुपर्ने भयो भन्दा स्कुललाई म्यापिङ गर्नु पर्यो। त्यो म्यापिङ भनेको लगानी कुन स्कुलमा कति गर्नुपर्छ, आवश्यकता के छ भन्ने बारेमा पनि पालिकाले म्यापिङ गर्ने। त्यसको आधारमा उसँग योजना भयो भने के हुन्छ भने त्यो योजनाको आधारमा उसले चाहिँ आज भने जस्तो बस सबै ठाउँमा नचाहिन सक्छ, होइन, अरू ठाउँमा अरू आवश्यकता हुनसक्छ।
सक्छ अथवा अरू ठाउँमा अरू आवश्यक पर्न सक्छ होइन।
त्यो आवश्यकताको पहिचान गर्न निश्चित योजना सहित जानुपर्छ भन्ने कुरा गरेको हजुर हुन पर्यो।
भनेपछि पालिकामै त्यो शिक्षा कोष हुन पर्यो र अभिभावकले पालिकामा दिन पर्यो, विद्यालयले लिन पाइएन कुनै पनि सहयोग या शुल्क।
पालिकामा कन्ट्रोल विद्यालय लिन पाइएन, कुनै पनि पाइएन।
तर जस्तो अब नि शिक्षा ऐन 2028 अथवा अहिले हामीले भएकै होइन 2075 अनिवार्य तथा निःशुल्क शिक्षा ऐन हेर्ने हो भने पनि त्यहाँ त अभिभावक अथवा कोही व्यक्तिले त दिन सक्ने व्यवस्था त छ।
हजुर
र यहाँले भन्नुभयो जस्तो पालिकामा त्यसरी हामीले शिक्षा कोष बनायौँ र विद्यालयले भोलि आवश्यकता अनुसार माग्न पर्यो भनौँ न, कुनै एउटा विद्यालयलाई चाहिँ आफ्नो विद्यार्थीहरूको लागि चाहिँ सङ्गीतको विभिन्न विधा सिकाउन मन लाग्यो अरे होइन, जस्तो अहिले कतिपय विद्यालयले गरेका छन्, अभिभावकहरूले मेरो बच्चालाई चाहिँ बाँसुरी सिकाइदेऊ अथवा मेरो बच्चालाई मादल सिकाइदेऊ, पढाइ बाहेक अरूमा पनि होस् इन्ट्रेस्ट भनेर रिक्वेस्ट गरेको अवस्था छ र त्यसको बदलामा पार्ट टाइम टिचरहरू राखेर गरिरहेका छन्। अब यदि यहाँले भन्नुभएको कुरा हो भने भोलि यसरी विद्यालय र अभिभावक बीच कुरा नभएर यो चाहिँ पालिकाले योजना बनाउनु पर्यो, पालिकामा कोष जाने भयो र पालिकाले विद्यालयलाई डिस्ट्रिब्युट गर्नु पर्यो।
हजुर हजुर होइन, यो किन भने नि, यो किन भयो भने तपाईँ किन त्यस्तो भयो, हामीलाई के लाग्छ भन्दा किन पालिकामै जानु पर्यो भन्ने नि लाग्न सक्छ। त्यो किन भयो त भने अहिलेको संविधानले के भन्छ भने राज्यको दायित्व हो भन्यो नि त। राज्यको अङ्ग के हो त? यो कानुनको कार्यान्वयन गर्ने राज्यको अङ्ग को हो त भन्दा सरकार हो नि। सरकारको एकदम जनतासँग टच हुने सरकारको तह भनेको पालिका हो, होइन?
पालिका स्थानीय तह।
पालिकासँग त्यो पब्लिकसँग टच हुने जुन एउटा हाम्रो जिम्मेवारी मात्रै भन्दिनँ म, जुन क्यारेक्टर छ त्यो क्यारेक्टरले मात्रै हरेक पालिकाले शिक्षालाई व्यवस्थित गर्न सक्छ भनेर ल्याएको हो नि त त्यो त। त्यसपछि पालिकासँग जबसम्म स्रोत साधन हुँदैन त्यति बेलासम्म विद्यालयहरू बिच के हुने भयो, असमानता हुने भयो। आज त के हुने भने तपाईँ अभिभावकले गर्न सक्छु भन्ने विद्यालयमा अभिभावकले लगानी गर्ने भयो हो, अनि त्यो विद्यालय के हुने भयो, आर्थिक हिसाबले सुदृढ हुने भयो, त्यहाँ पढ्ने विद्यार्थीहरूको शिक्षाको गुणस्तर एउटा हुने भयो। त्यही पालिकामा अर्को विद्यालय जहाँ चाहिँ अभिभावकहरूले लगानी गर्न सक्दैनन् त्यो विद्यालय के कमजोर हुने भयो, त्यो के बन्द हुनु पर्यो, होइन भने त्यहाँ चाहिँ कमजोर विद्यार्थीहरू मात्र पढ्ने भए। शिक्षाले विभेद निर्माण गर्यो नि त। भनेपछि शिक्षाले त विभेद निर्माण गर्ने होइन नि।
शिक्षाले त विभेद अन्त्य गर्ने हो। हिजो मैले पढ्ने विद्यालयमा सबै समूहका विद्यार्थीहरू पढ्थे, सबै वर्गका विद्यार्थीहरू पढ्थे, जसले गर्दा हामीलाई के लाग्थ्यो भन्दा शिक्षा परिवर्तनको एउटा महत्त्वपूर्ण सूचक हो। यसले मान्छेको मानसिकता पनि परिवर्तन गर्छ, यसले समाजमा विभेद छ भन्ने कुरालाई पनि बुझाउँथ्यो। किन भन्दा त्यहाँ पढ्ने बिचको विभेद हुँदैन थियो, तर समाजमा विभेद छ भन्ने कुरा चेत पनि निर्माण गर्थ्यो। तर आज के हुने भन्दा विद्यालयको तपाईँ लगानी, अभिभावकले कहाँ लगानी गर्न सक्छ भन्ने आधारमा विद्यालय निर्माण हुने भए, त्यहाँ त्यही वर्गका मात्रै पढ्ने भए, त्यही खालको गुणस्तर उनीहरूले प्राप्त गर्ने भए, तर त्यही नागरिक अर्को ठाउँमा पढ्ने नागरिकको छोराछोरीहरू के हुने भयो भने त्यो गुणस्तरबाट वञ्चित हुने भयो। त्यो यो अनिवार्य निःशुल्क शिक्षा ऐनले भन्नु खोजेको के हो भन्दा शिक्षाले सबैलाई नागरिक तहमा उसले गुणस्तर शिक्षा सहितको समान व्यवहार पनि गर्नुपर्छ भनेको हो नि त,
भनेपछि स्थानीय तहले यहाँले भन्नुभयो जस्तो शिक्षा कोष चाहिँ समतामूलक हिसाबले वितरण गर्न सक्ने भयो र कुनै होइन कुनै ठुलो विद्यालयले ठुलो माछाले सानो माछालाई खान, अहिले त सामुदायिकमै त्यही भइरहेछ नि त।
वितरण गर्नु पर्यो होइन। यो कोषमा भनेको छ नि। हजुर हजुर हजुर,
तर अहिले हेर्दाखेरि जस्तो विद्यालय र अभिभावक भनेको त सिधै एउटा अपनत्व हुन्छ नि त, सिधै सम्बन्ध हुन्छ होइन। कतिपय ठाउँमा त जनप्रतिनिधिसँग तर्सिएको अवस्था पनि छ। अघि यहाँले सुरुमा पनि भन्नुभयो विद्यालय र जनप्रतिनिधिहरू बिच पनि कन्फ्लिक्ट छ, फेरि आफ्नो निकटको मान्छे आफ्नो पार्टी निकट त्यहाँ भोलि फेरि फरक तरिकाले जाला होइन, त्यो पनि डर छ। यसले गर्दा झन् अभिभावक र विद्यालय बिच चाहिँ झन् दूरी बढ्दैन, यसो गर्दाखेरि अपनत्व अलिक कम हुने हो कि?
होइन यस्तो हो होइन। तपाईँ जस्तो मानौँ कि पालिकाले योजना बनायो शिक्षाको भने त्यो कार्यान्वयन त फेरि विद्यालयले गर्ने हो नि त, होइन र? त्यो विद्यालयमा के के आवश्यकता छ भन्ने कुरा त अभिभावक र विद्यालय बिच बसेरै हुन्छ नि। त्यहाँ के स्रोतको आवश्यकता के हो, त्यहाँ आवश्यक परेका कुराहरू के हुन्, पालिकासँग डिमान्ड गर्नुपर्ने कुराहरू के हो भन्ने कुरा त फेरि समझदारीबाट विद्यालय र अभिभावकले गर्न सक्ने भयो नि। तर समुचित वितरणको लागि चाहिँ के गर्नु पर्यो, पालिकालाई केन्द्र बनाएर काम गर्नु पर्यो। त्यो भनेको के हो भन्दा पालिकाले कोष सञ्चालनको कार्यविधि बनाउने भयो, कोष सञ्चालन गर्ने दायित्व लिने भयो, त्यसको आधारमा न्यायोचित वितरण गर्नु पर्यो। त्यसको लागि विद्यालयहरू तयार हुन पर्यो कि हामीलाई यो आवश्यकता छ, विद्यालयसँग पनि योजना हुनु पर्यो। तर हामीले सङ्घ सरकारले चाहिँ विद्यालयको योजना होइन, सङ्घ सरकारले चाहिँ स्थानीयको योजनाका आधारमा त्यहाँ बजेट विनियोजन गर्नुपर्ने हो। त्यो हामीले गर्न सकेनौँ।
हजुर,
किन भन्दा हामीले स्थानीय पालिकालाई योजना बनाउन सक्ने सामर्थ्य दिएनौँ। हामीले के गर्यौँ भन्दा क्षमता अभिवृद्धि गरेनौँ, तर के गर्यौँ भन्दा हामीले नै सबै कुराको माथिबाट जे सकिन्छ त्यही दियौँ, तिमीहरू सक्दैन भन्यौँ, उसलाई सक्ने बनाउनका लागि कुनै पनि भूमिका खेलेनौँ।
क्षमता अभिवृद्धि पनि गराएको छैनौँ हामीले।
त्यो मैले भन्न खोजेको के हो भन्दा विद्यालय र पालिका बिचको के सम्बन्ध हुनुपर्छ भन्ने कुरामा पनि हामीले केही मापदण्ड बनाउनुपर्छ, तर त्यो पालिकासँगै हुनु पर्यो कि विद्यालय कस्तो छ उनीहरूसँग, कुन प्रकारका विद्यालयहरू छन्, कस्ता विद्यालयमा कसरी स्रोत विनियोजन गर्ने भन्ने कुराको योजना पालिकासँग हुनु पर्यो।
विद्यार्थी छन् बनाउनु
विद्यालय र अभिभावक बिचको सम्बन्धको आधारमा विद्यालयले पनि आफ्नो योजना बनाउनु पर्यो र पालिकासँग सम्बन्ध सहकार्य विद्यालयले पनि राख्नु पर्यो। तर सङ्घले चाहिँ आज जसरी हामीले चाहिँ बजेट विनियोजन गरिरहेछौँ, जसरी शिक्षाका योजनाहरू बनाइरहेछौँ, त्यो चाहिँ के भएको छैन भन्दा पालिकाका योजनाका आधारमा बनाइरहेको छैन। त्यो चाहिँ इन्डिभिजुअल विद्यालय आएर मात्रै माग गर्यो भने पनि हामी दिइरहेछौँ, ठुलो विद्यालय हो नि त त्यसलाई गर्नुपर्छ भनेर दिइरहेछौँ, मापदण्डै त्यसरी बनाइरहेछौँ।
मापदण्डै त्यही छ शिक्षा मन्त्रालयको, समतामूलक वितरणै छैन के?
अब तपाईँ मानौँ कि म मन्त्री भएँ भने मैले पहिल्यै के गर्ने भएँ भन्दा मेरो ठाउँमा कतिवटा स्कुल छ त्यहाँबाट सुरु गर्नु पर्यो।
एकदम
त्यहाँ 2000 विद्यार्थी छन् भने मैले अब एउटा नियम बनाउनु पर्यो कि 2000 विद्यार्थी भएकोलाई म दिनु पर्यो भनेर बनाउने भएँ।
पर्यो,
तर त्यो ऐन एकातिर छ, ऐनले भनेको वाक्यांशहरू अर्कोतिर छन्, ऐनले दिएको निर्देशनहरू अर्कोतिर छन्।
अर्कोतिर छ।
आज त शिक्षाको ऐन भनेको त त्यही मात्रै हो नि। त्यही भएर मेरो भनाइ के हो भन्दा सरकार भनेको ऐन कार्यान्वयन गर्ने हो। यदि त्यो ऐन बेठिक छ भने सरकारले त्यसलाई खारेज गर्न सक्नुपर्छ। त्यही भएर मैले अहिले भनेको के हो भन्दा अनिवार्य निःशुल्क शिक्षा ऐन लागू गर्नका लागि म आज प्रयासरत छु। हामीले यस वर्षै मात्रै दात्री निकायसँग एउटा सम्झौता गरेका छौँ। त्यो के हो भन्दा अब एसडिजीमा उहाँहरूले गरि नै रहनु भएको छ, अनिवार्य निःशुल्क शिक्षामा पनि हामी काम गर्छौँ भनेर प्रतिबद्धता गर्नुभएको छ।
जस्तो एउटा कुरा निस्क्यो अङ्ग्रेजी माध्यमको होइन, अहिले सार्वजनिक विद्यालयमा थुप्रै निजी स्रोतको शिक्षक रहनुको मुख्य कारण एउटा अङ्ग्रेजी माध्यम हो, किनभने भएको शिक्षकहरूले पढाउन सक्नुहुन्न, त्यसपछि निजी स्रोतमा शिक्षक राखेको छ र निजी स्रोतकै शिक्षक राख्न चाहिँ यसरी शुल्क या सहयोग लिनु परेको एउटा मुख्य कारण पाइन्छ होइन।
हजुर,
अब सामुदायिक विद्यालयको बाध्यता पनि के छ भने नजिकैको प्राइभेट स्कुलमा त इङ्ग्लिस मिडियम छ होइन, त्यहाँ पढाउन जान्छन् अभिभावक, लान्छन् बच्चा, त्यही आकर्षणले गर्दा त्यसै भएर हामीले पनि बाध्य भएर चाहिँ गर्नुपर्छ भन्ने कुरा छ। अब अहिले त कति डरलाग्दो स्थिति देखिएको छ भने सार्वजनिक विद्यालय एकातिर सार्वजनिक विद्यालय अर्ध सरकारी होइन त होइनन् भन्ने पनि अब अहिले देखिरहेछौँ नि हामीले। यो सँगसँगै एउटै सामुदायिक विद्यालयभित्र अङ्ग्रेजी माध्यम र नेपाली माध्यम चलिरहेछ होइन, यो यहाँलाई सायद थाहा नै छ। त्यसले गर्दाखेरि चाहिँ एक खालको विभेद नै पनि देखिन्छ क्या, जस्तो ड्रेसको कुरा, ड्रेसै फरक छ, मर्निङ सिफ्ट र त्यसपछि दिउँसोको सिफ्ट चल्छ, सिफ्टै फरक छ, बिचमा ब्लकहरू छुट्याइएको छ, भवन फरक छ होइन, यो कुरा पनि डरलाग्दो रूपमा आइरहेछ। अब हाम्रो फेरि धेरैको बुझाइ के भयो भने अङ्ग्रेजी माध्यम नै भनेको नै गुणस्तरीय शिक्षा हो भन्ने कुरा भयो नि होइन। यहाँले भन्नुभयो गुणस्तरीय शिक्षा के हो भनेर अब चाहिँ हामीले तोक्नुपर्छ भनेर भन्नुभयो नि होइन। अब त्यसको केही इन्डिकेटरहरू, तर त्यो कुरा त दुवैमा लागू हुनु पर्यो नि। जस्तो अङ्ग्रेजी माध्यम यदि गुणस्तरीय शिक्षाको सूचक होइन, यो होइन नै, धेरै रिसर्चहरूले हेर्दाखेरि जति उसले बुझ्ने भाषामा शिक्षा दिन सक्यो उति गुणस्तरीय सिकाइ हुन्छ भन्ने त अन्तर्राष्ट्रिय अध्ययनदेखि हाम्रै अध्ययनले पनि भनिरहेका छन्। तर हामीले संस्थागतलाई त नर्सरीबाटै इङ्ग्लिस मिडियम खुला गर्न दिँदैछौँ होइन, त्यही कुरा यता पनि लागू भइरहेछ। त्यो एकरूपता आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले?
अब यस्तो हो, मलाई लागेको चाहिँ के हो भने अब हामीले हिजो एउटा ढङ्गले विद्यालयहरू सञ्चालन गऱ्यौँ, जसको एउटा खालको हिजो नै राज्यले नै दिएको एउटा चाहिँ म्यान्डेटरी भनौँ न, त्यहाँ रोकावट थिएन, कम्पनी ऐन अन्तर्गत पनि विद्यालयहरू खुले। र पछिल्लो अवधि संविधानले के भन्यो भन्दा अब विद्यालयहरू सरकारको दायित्वभित्र आउनुपर्छ भनेर भन्यो। त्यसपछि बहसमै छ यो विषय, बोर्डिङ स्कुल चाहिने कि नचाहिने भन्ने कुरा पनि बहसमै छ।
एकदमै
आज विद्यालय शिक्षा ऐनमा पनि हामीले अब गुठीमा लैजाने त भनेका छौँ, तर त्यसलाई हामीले कसरी बनाउने भन्ने कुरामा अझै समिति पुगिसकेका छैन, छलफलमै छ।
त्यसलाई गैर नाफामूलक होइन,
मलाई लागेको के हो भन्दा पहिलो कुरा त भाषा के हो भन्ने कुरालाई हामीले स्पष्ट गर्नुपर्छ होइन।
भाषा र भाषाको माध्यम। हजुर।
भाषा माध्यम हो, मैले बुझ्ने चाहिँ भाषा माध्यम मात्रै हो। र हामीले त अझ के भन्यो भन्दा आज पनि धेरै मान्छेलाई लाग्छ अङ्ग्रेजी नजान्नु भनेको नजान्ने हुनु हो भन्ने, यो गलत हो। अङ्ग्रेजी जान्ने मान्छे सबै जान्ने हुने, नेपाली नजान्दा पनि ऊ जान्ने हुने, यो गलत हो। सबभन्दा पहिला नेपाली नजान्दा चाहिँ ऊ नजान्ने नहुने होइन, तर अङ्ग्रेजी नजान्दा चाहिँ नजान्ने हुने जुन कुरा छ यो नै सबैभन्दा ठुलो चाहिँ आजको लागि च्यालेन्ज हो भन्ने मलाई लाग्छ। र मैले के यो चाहिँ हिजोदेखि नै, तपाईँ आज मात्रै होइन, हिजोदेखि नै जति बेला हामी करियर निर्माणमा थियौँ त्यति बेला पनि यो विभेद थियो। आज सतहमा आयो सबै विभेदहरू, त्यति बेला पनि थियो। तपाईँ जति बेला मान्छे जबका लागि कम्पिटिसनमा जान्थे त्यति बेला अङ्ग्रेजीलाई के मानिन्थ्यो, महत्त्वपूर्ण मानिन्थ्यो। किन भन्दा त्यति बेला काम गर्नुपर्ने चाहिँ के हुन्थ्यो भन्दा पर्फर्मेन्स गर्ने एउटा इन्डिकेटरको रूपमा इङ्ग्लिस थियो। र आज त्यही अवस्था छ त। अब तपाईँले अङ्ग्रेजी आवश्यक पर्यो भने आज तपाईँ अङ्ग्रेजी, हिजो तपाईँ बेलायत र अमेरिका मात्रै जाने हिसाबले सोच्नु होला, आज इजरायल जाने मान्छेले अङ्ग्रेजी मात्रै जानेर हुँदैन होला नि त। फेरि कोरिया जानेले अनि जापान जानेले, जस्तो भाषा जुन देशमा जाने हो, जहाँको एउटा भाषा हो, त्यसको लागि त फेरि तयार गर्नुपर्छ होला नि त होइन।
कोरिया जानेले, जापान जानेले
तर अङ्ग्रेजी हामीले के भन्यो भन्दा अन्तर्राष्ट्रिय भाषा हो, त्यो नजान्ने हो भने त जान्ने नै भइँदैन भन्ने जुन एउटा ओरिएन्टेसन हामीसँग छ, त्यो ओरिएन्टेसनलाई पनि शिक्षाले बदल्नुपर्छ। भाषा सबै जान्नुपर्छ, जान्दाखेरि सबै भाषा जान्ने हुनुपर्छ, त्यो कुशलता हो होइन। होइन भने नेपाली भाषा चाहिँ जान्नु पर्यो, आफ्नो मातृभाषा चाहिँ जान्नु पर्यो। यो दुईटा स्कुल अफ थट चाहिँ हामी कहाँ व्याप्त छ। अङ्ग्रेजी जान्नुपर्छ भन्ने पनि ठुलो छ र अङ्ग्रेजी जान्नु भनेको चाहिँ पावरफुल हो, इङ्ग्लिस राम्रो बोल्ने मान्छे त सबै कुरा जान्दछ भन्ने भ्रम पनि हामी छौँ। नेपाली कमजोर हुँदा पनि चल्छ भन्ने भ्रममा पनि छौँ। यो दुइटै स्कुल अफ थटले चाहिँ बलियो ढङ्गले काम गरिरहेको छ। र मलाई के लाग्छ भन्दा हामी साँच्चीकै राष्ट्रियताको कुरा गर्छौँ, राष्ट्रप्रेमको कुरा गर्छौँ, त्यो मात्रै होइन, हामीले चाहिँ शिक्षाबाट मान्छेको चेत बदल्छौँ भने त्यो भाषा मात्रै ठुलो कुरा होइन, पहिला त उसको चेत बदल्ने कुरा चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ। र यो अहिले हामी जे प्रयोग गर्दैछौँ यो पनि चाहिँ केही समयका लागि हो। हामीले उत्पादन गरेको जनशक्तिलाई हामीले देशमै राख्छौँ भने र यहीँ रोजगार दिन सक्छौँ भने भाषा के ठुलो कुरो भयो र? उसले आफूले सिकेको कुरा प्रयोग गर्नको लागि भोलि आवश्यकताको आधारमा भाषा पढेर पनि त गर्न सक्छ नि।
गर्न सक्छ।
त्यो विश्व भाषालाई सुदृढ बनाऊ र जसलाई भाषा आवश्यक पर्छ उहाँहरू त्यहाँ पढ्न जाने बनाऊ न। युनिभर्सिटीको एउटा कोर्स र करिकुलममा त्यसमा डेभलप गरौँ न। त्यो विषय पढेकोले भोलि काम गर्नको लागि त्यो भाषा यति समय पढ्दा उसले यो कुरा चाहिँ पाउँछ भन्ने बनाऊ न, रोजगारीको लागि सकिन्छ त। तर हामी बिचमा कहाँ पुग्यौँ भन्दा सबै कुरा कहाँनिर गयो भन्दा जब हामीले यो निजी संस्थागत विद्यालयहरू नै विद्यालयको लागि विद्यार्थी निर्माणको लागि महत्त्वपूर्ण हुन् भन्ने ठाउँमा हामी गयौँ र सहरमा म्याक्सिमम् जब बोर्डिङहरू खुल्न थाले त्यसपछि यी धेरै कुराहरू चाहिँ निर्माण हुँदै आए भन्ने लाग्छ। धेरै कुरा भन्न आउँदाखेरि कतिपयले के भन्न आउनुहुन्छ भने यो सामाजिक अध्ययन भनौँ न, सोसल स्टडी जुन चाहिँ अब सामाजिक अध्ययन होइन, यो चाहिँ नेपालीमा पढाउनुपर्छ भनेर सुरु भएको छ, अब यो हटाएर अङ्ग्रेजीमै चाहियो भन्न पनि आउनुहुन्छ होइन।
होइन? हजुर। भएको छ। के हो यहाँको त्यसमा चाहिँ के विचार छ?
अब
धेरै लबिङ पनि भइरहेछ भन्ने,
होइन, म त सामाजिक अध्ययन नेपाली समाजलाई बुझ्ने हो भने त नेपालीमै पढाउनु पर्यो नि।
एकदमै नाम चलेको प्रतिष्ठित विद्यालयहरूमा पनि सामाजिक अध्ययनमा चाहिँ एसईईमा धेरै विद्यार्थी फेल भएपछि अहिले यो कस्तो भने लबिङ पनि भइरहेछ भन्ने कुरा पनि आइरहेछ होइन?
लबिङ भन्दा पनि बहसको विषय छ यो, बहसको विषय छ। यो त ऐनमा पनि गएको छ, कुन कुन भाषालाई प्रमोट गर्ने भनेर ऐनमै गएको छ।
गएको छ, त्यही त शिक्षाविद।
यो चाहिँ ऐनले पनि एउटा ढङ्गले टुङ्ग्याउँछ।
अथवा अङ्ग्रेजी माध्यम पनि नि दुवै विद्यालयमा अहिलेसम्म त हामीसँग निजी र सामुदायिक सार्वजनिक दुवै छन् नि त होइन?
हजुर हजुर हजुर।
र सार्वजनिक विद्यालयमा पनि कस्तो भने निजीमा अङ्ग्रेजी माध्यम चाहिँ हामीले गरेन भने विद्यार्थी टिक्दैनन् भन्ने छ र अङ्ग्रेजी माध्यमकै आकर्षणको कारण विद्यार्थीको सङ्ख्या बढेको छ होइन? त्यसमा चाहिँ एकरूपता हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ कि जस्तो एउटा निश्चित तहसम्म चाहिँ होइन बुझ्ने भाषामा।
अब यो त यस्तो हो, हाम्रा छलफलले सुन्नु न, अब यो त यस्तो हो, हामी सबैका छलफल जता जान्छ समाज त्यतै जाने हो होइन।
एकदम।
तपाईँ हामीले पनि के भन्दैछौँ भन्दा त्यो नेपाली पढेको ठाउँमा राम्रो भयो भन्ने उदाहरण त हामी दिँदैनौँ, त्यस्ता विद्यालयहरू धेरै अध्ययन पनि गर्दैनौँ, तिनका पहुँच पनि हुँदैनन्। तर नेपाली पढाइ भएको अङ्ग्रेजी नपढाएका स्कुल पनि राम्रा छन् नि, तिन खोइ त हामीले ल्याएको उदाहरण होइन।
छन् नि।
भाष्य निर्माण हुने भनेको जहिले पनि के हुन्छ भन्दा जो शक्तिशाली छ, जसको बहुसङ्ख्या हुन्छ, त्यसको आधारमा भाष्य निर्माण हुन्छ। शिक्षामा पनि के भएको छ भने आजसम्म शक्तिशाली भनेको सार्वजनिक विद्यालयहरू पनि आफूलाई शक्तिशाली ठान्न पर्यो भने अङ्ग्रेजी हो भनेर बुझ्नुहुन्छ होइन। हामी शिक्षा दिने ठाउँको हौँ, हामीले चाहिँ शिक्षा दिने भनेको सिकाइमा सुधार गर्नुपर्छ। त्यो सिकाइमा सुधार गर्नु भनेको समग्र सिकाइमा, सबै विषयमा, सबै विषयमा भन्ने छैन।
तर अभिभावकको पनि विश्वास नरहेपछि के गर्ने?
अभिभावक हामी आम रूपमा होइन, अहिले आम रूपमा हामीले उत्पादन कसका लागि गरिरहेछौँ?
समाज, राष्ट्र, हाम्रो सबको बुझाइ नै त्यही भयो नि होइन?
आम रूपमा हामीले विद्यार्थीलाई उत्पादन कसको लागि गरिरहेछौँ भने चाहे तपाईँ राजनीतिक नेताको कुरा गर्नुहोस्, चाहे तपाईँ ब्युरोक्रेसीको कुरा गर्नुहोस्, चाहे तपाईँ शिक्षकको कुरा गर्नुहोस्, चाहे प्राध्यापकको कुरा गर्नुहोस्, सबैले आफ्नो छोराछोरीलाई यहाँ पढाइरहेको, स्कुलमा पढाइरहेको किनभने यहीँ ऊ बसोस्, यहीँ काम गरोस् भन्नका लागि होइन। हामी सबैले भोलि जान्छ नि त, यति यति सिकेपछि त बाहिर जान्छ नि। एउटा समय थियो नि छोरीहरूले पढेपछि राम्रो घरमा बिहा गर्न पाउँछन् भने जस्तो, अहिले ठ्याक्कै हामी कहाँ पुगेका छौँ भने यति पढाइदियो भने त कम्तीमा भोलि ब्याचलर गरेपछि त बाहिर गएर राम्रो गर्ला नि। त्यो भाष्य हामीले निर्माण गरिरहेछौँ, त्यसले निर्माण गरेको मनोविज्ञान हो यो।
त्यो बदल्नु त जरुरी छ नि त होइन?
त्यो बदल्नुपर्छ, त्यो बदल्नुपर्छ। त्यो भएर मेरो भनाइ के हो भन्दा शिक्षा मात्रै हो जसले धेरै कुरालाई बदल्छ। हामीले हिजो राजनीतिले बदल्छौँ भन्यौँ, बदलियो, राजनीतिले व्यवस्था बदलियो, राजनीतिक व्यवस्था, तर समाज त बदल्दो रहन्छ नि त।
हजुर
आज हामीले भनिरहेछौँ समाज बदल्न शिक्षाको न्यारेटिभहरू बदल्नुपर्छ भनेपछि मैले यहाँ उठाउन खोजेको कुरा के हो भन्दा भाषा माध्यम हो, भाषा। त्यही भएर हामीले के भनेको छौँ भन्दा मातृभाषामा पनि पढाइ हुनुपर्छ भनेका छौँ नि। र मूलत सार्वजनिक शिक्षाको सुधारको कुरा सरकारले जिम्मा लिनुपर्छ। सरकारमा बस्नेहरू जो कोहीले पनि सार्वजनिक शिक्षालाई कमजोर बनाउने भूमिका खेल्नु हुँदैन।
हजुर
त्यसकारण मेरो दायित्व भनेको सार्वजनिक शिक्षालाई मजबुत बनाउनुपर्छ, म यो पदमा बसुन्जेलसम्म त्यो काम गर्नका लागि म तयार हुनुपर्छ भनेर लागिरहेको छु।
हजुर। जस यो पहल गर्नुभएको छ होइन, अब 2085 वैशाखबाट त यो आधारभूत तह पुरा नगरेका विद्यार्थीहरूलाई 85 वैशाख 1बाट होइन, भनेपछि त्यो कतिपय अवसरहरू रोजगारीदेखि लिएर विभिन्न अवसरबाट वञ्चित हुने व्यवस्था छ होइन।
85 85 85 हजुर, त्यसमा पनि हामीले समीक्षा गर्नुपर्छ।
त्यसमा त्यही त अब 2,13,000 जति यहाँहरूकै तथ्याङ्क हेर्ने हो भने विद्यालय बाहिर छन्, ती विद्यार्थीलाई पनि अब ल्याउनु जरुरी छ होइन।
हजुर, हो, बाहिर छ होइन, हामीले यो अभियानमा यो पनि ल्याउने हो। हामीले भनेका छौँ त, हामीले 83सम्म सबै विद्यार्थीलाई विद्यालयभित्र ल्याउँछौँ।
हजुर। भनेपछि 83बाट चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा व्यवहार त कार्यान्वयन हुन्छ भनेर विश्वास गर्न
व्यवहार त कार्यान्वयन गर्ने गरी विश्वासमा हामी लागेका छौँ। किन भन्दा हामीले कार्ययोजना बनाएका छौँ, त्यो कार्ययोजना गफ गर्नलाई मात्र बनाएको होइन, कार्यान्वयन गर्न बनाएको।
आउने एसीदेखि एनजी हट्ने भन्ने पनि निकै हल्ला सुनिँदैछ। एनजी हट्न लाग्या हो, त्यो तयारी भयो?
अब यस्तो हो, खास यो चाहिँ किन आयो भने मैले यो प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत जुन सिटिभिटीले सञ्चालन गर्ने तपाईँ यो प्री डिप्लोमा छ, त्यहाँ हामीले एनजी आएका विद्यार्थीहरूलाई पनि दिन पाउने गरायौँ। त्यसपछि यो कुरा आयो। अब एउटा कुरा के हो भन्दा नि, हामीले विद्यार्थीलाई फेल गराएर गर्छौँ के त, त एनजी आएको, त यति ग्रेड आएको भन्दै विद्यार्थीको मनोविज्ञानमा ठुलो असर गरिरहेछ नि। आज पनि तपाईँ एससीमा कति आयो भनेर विद्यार्थीहरू चाहिँ सुसाइड गर्नुपर्ने अवस्थामा हामीले किन पुर्याउने? त्यसको लागि त हामीले एक क्लासदेखि नै मेहनत गर्नु पर्यो।
तलैदेखि सिकाइ,
इसिडीलाई हामीले के गर्नु पर्यो, त्यो एउटा उसको मनोविज्ञान विकास गर्ने एउटा ठाउँ बनाउनु पर्यो। त्यसपछि हामीले एक क्लासदेखि नै विद्यार्थीलाई चाहिँ सिकाइमा सुधार गर्दै जानुपर्छ, जसले गर्दा एनजी आउने अवस्थामा पुर्याउनु हुँदैन भन्ने कुरा हो।
एउटा तलैदेखि सिकाइ सुधार गर्नुपर्छ र एनजी हट्दैछ भनेर अब
तलैदेखि एकदेखि नै एनजी हट्दैछ भन्ने होइन, एनजी हट्ने नहट्ने ठाउँमा हामी पुगेकै छैनौँ, किनकि हामीले अहिले भर्खर एउटा कार्यदल बनाएका छौँ।
नेपाली
त्यहाँको राष्ट्रिय हाम्रो परीक्षा बोर्डको अध्यक्षको संयोजकत्वमा त्यहाँ चाहिँ हाम्रो महानिर्देशक पनि हुनुहुन्छ सिएचआरडीको, त्यसपछि पाठ्यक्रमको पनि हुनुहुन्छ। उहाँहरू रहेको एउटा टिम बनाएको छौँ, त्यसले नतिजा सुधार कसरी गर्ने भनेर काम गर्दैछ। उहाँहरूको रिपोर्ट आएपछि के गर्ने भन्छौँ। तर हामीले हरेक वर्ष सिस्टम चेन्ज गऱ्यौँ भने त्यसले विद्यार्थीलाई असर गर्छ। सिस्टमलाई चेन्ज गर्ने होइन कि त्यसलाई परिष्कृत गर्ने हो। त्यो परिष्कृत गर्नका लागि के गर्दा हामीले सहज बनाउन सक्छौँ, विद्यार्थीलाई आज जे कुराले अप्ठ्यारो बनाइरहेछ त्यसलाई सहजतातर्फ कसरी लैजाने भन्ने कुरामा हामी काम गरिरहेछौँ। त्यसको लागि अनलाइन कक्षाका कुरा पनि सुरु गरेका छौँ। अब तलदेखि गर्ने कुरा त आजै मैले भनेर हुँदैन, त्यसलाई सुधार गर्नेतर्फ हामी योजना बनाउँदैछौँ। त्यसको मूल काम भनेको हामीले शिक्षकहरूको पनि स्वमूल्याङ्कन गर्ने विधि बनाऊँ, विद्यार्थीहरूको पनि स्वमूल्याङ्कन गर्ने विधि बनाऊँ भनेर यसमा पनि हामीले काम गर्दैछौँ।
पाठ्यक्रम विकास केन्द्रका महानिर्देशकले पनि केही समय अगाडि उहाँसँग कुरा गर्दा के भन्नुभएको थियो भने, जस्तो आन्तरिक मूल्याङ्कन र यता सैद्धान्तिक परीक्षाको होइन, बाह्य परीक्षा भनौँ न आन्तरिक, र त्यो चाहिँ फरक फरक ग्रेडिङ गरियो, यो हुनु हुँदैन भनेर मैले मन्त्रीज्यू समक्ष चाहिँ कुरा राखिसकेको छु भन्नुहुन्थ्यो। भनेपछि के अब यो आन्तरिक मूल्याङ्कन जोडेर ग्रेडिङ पनि गरिन लागेको हो त यो भने पनि एनजी त होइन?
यस्तो छ,
हजुर,
यसमा यस्तो छ, पूरकमा विद्यार्थीहरू पास हुने सुरुमा नहुने किन त?
74% पास भएको छ।
त्यो त हामीले खोज्नु पर्यो नि त। पूरकमा त्यही विद्यार्थी पास हुने होइन, सुरुमा पास नहुने किन भनेको त्यहाँ त तपाईँ एनजी आएको कारण त त्यहाँ धेरै कारण होला नि त, त्यो खोजौँ भनेको मैले। के कारण हो यसलाई अध्ययन गरौँ, खोजौँ। आन्तरिक मूल्याङ्कनको त हामीले अबबाट के भनेका छौँ भन्दा विद्यार्थीहरूलाई सबै काम गर्न सकिन्छ भन्ने कुरा 4 कक्षादेखि नै बनाउनुपर्छ। व्यावसायिक हुनुपर्छ भन्ने मान्यता विकास गर्ने हो भने 4 कक्षादेखि नै बनाउनुपर्छ भनेर हामीले आन्तरिक मूल्याङ्कनको एउटा विधि बनाउँदैछौँ। यसमा अहिले हामीले भनेका छौँ कि घरायसी र दैनिक जीवनलाई पनि त्यो मूल्याङ्कनमा जोड्ने भनेका छौँ।
मूल्याङ्कन
त्यसमा पनि मत विमत छन्, विभिन्न मतहरू छन् होइन।
भनेपछि दुईटै जोडेर ग्रेडिङ हुने सम्भावना छ एससीमा?
त्यो हामीले अहिले ग्रेडिङ के गर्ने भन्नेमा हामी निष्कर्षमा पुगेका छैनौँ अहिलेसम्म।
मन्त्रीज्यू समक्ष राखेको छु भन्नु थियो,
पहिला जे गरेका छौँ अहिलेसम्म त्यही नै छ। यो छलफलमा आएका छन्, उहाँले प्रस्ताव ल्याउनु भएको छ, तर मैले निर्णय गरिसकेका छैन।
केही गर्ने हजुर, योभन्दा अगाडि चाहिँ शिक्षा मन्त्री सुमना श्रेष्ठले यो दलीयकरण चाहिँ हटाउने भनेर विशेष गरेर भनौँ न होइन, राजनीतिक दलमा आबद्ध हुने अथवा सदस्यता लिएका शिक्षकहरूलाई चाहिँ कारबाही गर्ने, किनभने शिक्षा ऐनमा पनि छ त्यो व्यवस्था, कार्यकारिणी समितिमा चाहिँ सदस्य रहेको भए पदबाट हटाउन सकिने भनेर। र उहाँले एउटा त्यो सर्कुलर जारी गरेपछि 3000 भन्दा बढीले चाहिँ छोडेको भन्ने कुरा पनि आएछ। त्यसलाई निरन्तरता किन दिनु भएन?
28 सालको शिक्षा ऐन लागू गर्ने त अब नयाँ शिक्षा ऐनमा ल्याउनु पर्यो नि त।
भएको त त्यही हो होइन?
अनि मैले त अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 को मात्र लागू गर्दैछु नि, 28 सालको शिक्षा ऐन त किन लागू गर्ने त अब?
त्यसमा भएको पछिल्लो संशोधन गरेको व्यवस्था त त्यही हो होइन?
त्यो भएर त्यो यस्तो हो, तपाईँ यस्तो हो, शिक्षकहरूलाई कारबाही गरेर शिक्षाको सुधार हुन्छ भने गरौँ।
तर त्यसरी नै खुलेआम कार्यकारिणी समितिमा रहेर होइन, किन धेरैजनाले छोड्नु भयो नि?
कहाँ छ त गरेको, कहाँ छ त? होइन। अनि छोड्नु भयो त त्यतिखेर त बाध्य हुनुभयो र छोड्नु भयो नि। तर ऐन आउँदैछ, ऐनले भनेकै छ त, ऐनले भनेको छ, ऐनले व्यवस्था गरेको छ होइन।
तर एउटा त सन्देश त गयो नि त, एउटा सन्देश गयो नि होइन? तर त्यो त भएको थिएन नि त व्यवहारिक रूपमा।
अहिलेको होइन, अहिलेको मस्यौदा ऐनमा आएको छ त्यो कुरा, हामी त्यो ऐन बनाउँ न अनि कार्यान्वयन गरौँ न त। तर अहिले जबरजस्त तपाईँले त्यतिखेर छोड्दाखेरि शिक्षकहरूको धेरै खालका मतहरू आएका थिए नि त, फेरि एउटै मत त थिएन, कतिले छोड्नु होला, तर एउटा त्रास पनि थियो। मेरो भनाइ के हो भन्दा उहाँलाई सजिलो थियो, उहाँसँग त्यो फोर्स छैन, उहाँले त्यो फोर्सबाट मत पनि प्राप्त गर्नु भएको छैन, तिनलाई हिजो आन्दोलनमा लगाउनु भएको पनि छैन। तर सत्य कुरा बोल्नुपर्छ।
भनेपछि मत घट्छ भन्ने कारबाही गर्यो भने
हामीले त होइन मत घट्छ छैन। तपाईँ एउटा कुरा के मान्नुहोस् भने नि, तपाईँ एउटा कुरा के मान्नुहोस् भने हिजो तिनै शिक्षकलाई झन्डा बोकाउने को हो त?
दलहरू नै हो।
दलहरू हो। भनेपछि उनीहरूको सुरक्षाको कुरा सुन्नु है, एउटा कुरा भन्छु म, फरक थियो, फरक थियो, फरक थियो, तर के हो भने नि आज तपाईँले 81 कारवाही गर्ने होइन नि त, उनीहरूलाई त सहमत गराउनु पर्यो।
तर हिजोको परिवेश फरक थियो नि होइन? हिजोको परिवेश फरक थियो नि, अहिले किन चाहियो त?
जस्तो अस्ति हाम्रो पार्टीले निष्कर्ष निकालेको छ, निर्णय गरेको छ, अब विश्वविद्यालयहरूमा तालाबन्दी गर्नु हुँदैन भनेर पार्टीको प्रस्तावमा आएको छ। यसै गरी गराउँदै जाने होला नि त।
तर हामीले के गरौँ भन्दा ऐन बनाऊँ, यी कुराहरूलाई बहस छलफलमा लैजाउँ र यसलाई तिनै शिक्षकहरूले यो आवश्यक छैन भन्ने ठाउँमा पुर्याउँ। मलाई त आरोप लागिसकेको छ, ऊ पनि दलको झोले नै हो भनेर मलाई कुनै ठुलो कुरा छैन। मलाई के भन्नु छैन भन्दा ती शिक्षक सबै झोले हुन्, काम नलाग्ने हुन् भनेर तिनलाई गाली गरेर शिक्षा क्षेत्र सुधार्न सकिन्छ भन्ने कुरा मलाई लाग्दैन। त्यसकारण म के भन्छु भने हामी ऐन ल्याउँदैछौँ, त्यो ऐनमा स्पष्ट व्यवस्था छ कि के भनेको छ भन्दा शिक्षकहरू राजनीतिक दलको कुनै पनि कार्यकर्ता बन्न पाइँदैन भन्ने कुरा लेखाएको छ। नयाँ ऐनमा नयाँ फ्रेस खालको विचारबाट चलाउन शिक्षकहरूलाई त्यसले राम्रो गर्ला नि त। तपाईँ यो बिचमा उहाँले गरेको कुरा हामीलाई त रमाइलो भयो होला, तर हजारौँ शिक्षकहरूले हामीसँग आएर पनि त भन्नुभएको छ नि। आज तपाईँ मैले उहाँले बनाएको निर्देशिकाको कारण मैले गाली खाइरहेको छु। हिजो शिक्षक सरुवा निर्देशिका बनाउँदा तपाईँहरू सबैले हाई हाई गर्नुभयो, हाई हाई गर्नुभयो होइन, हाई हाई गर्नुभयो, तर आज त त्यो निर्देशिकाले गाली त मैले खाइरहेको छु।
निर्देशक यो लास्टमा आउँदै थिएँ, यो लास्टमा यो प्रश्न मेरो बाँकी नै थियो। लास्टमा हो यो प्रश्न पनि छ, जस्तो शिक्षक सरुवा सम्बन्धी निर्देशिका हाई हाई भन्नुभयो होइन?
त्यो भएर तपाईँहरूले के हो भने मैले अहिले त्यो निर्णय गरेको छैन, उहाँको त्यो निर्णयलाई मैले गरिनँ भनेर तपाईँहरूले प्रश्न गर्नुभएको छ।
होइन
तर उहाँको शिक्षक सरुवा निर्देशिका जुन अदालतमा छ त्यो अदालतमा विचाराधीन भएको कारण मैले केही पनि चलाएको छैन। तर त्यो बापत गाली त सुमना मन्त्रीज्यूले त खानु भएको छैन नि।
हो, यसकै यो शिक्षक सरुवा सम्बन्धी यसमा चाहिँ दुई तीनवटा कुरा आयो कि जस्तो पहिला चाहिँ एक खालको आर्थिक चलखेल र एउटा चाहिँ पावरको जुन पहुँच थियो त्यो चाहिँ पुरै बन्द गर्यो, किनभने मापदण्ड नै त्यही छ नि, ज्येष्ठताको आधारमा प्राथमिकीकरण चाहिँ निर्धारण गर्दा भन्ने त्यो एउटा कुरा चाहिँ यसको पोजिटिभ रह्यो भन्नुहुन्छ होइन। तर यसको अरू सुधार हुनुपर्ने कुरा जस्तो नयाँ शिक्षकहरूले चान्सै पाएनन् त्यसो गर्दा होइन, दुर्गममा भएको शिक्षकहरूको प्राथमिकतामै रहेन, अथवा महिलाहरूको कतिपय आवश्यकता हुन्छ, बच्चाहरू हुन्छ सानो सानो, उनीहरू पनि प्राथमिकतामा परेनन्। र अहिले कस्तो पनि भएको छ भने पालिकाभित्र र जिल्लाभित्र चाहिँ हामीले गर्न पाउनुपर्छ भन्ने बेलामा चाहिँ स्थानीय तहलाई अधिकार दिइयो भन्ने यस्ता खालका कुराहरू चाहिँ परिमार्जन हुनुपर्छ भन्ने कुरा आएको छैन।
हो, यो नै सबैभन्दा पहिलो त्यो छ। पहिलो कुरा के छ भने तपाईँ मेरो यसमा यस्तो हो, स्थानीय पालिकाको अधिकारलाई हामीले खोस्यौँ, उहाँहरूको दायित्व हो त्यो।
यहाँको के छ यसमा? उहाँहरूको त्यो कुरा छ,
हामीले मापदण्ड मात्रै बनाउन सक्छौँ, हामी निर्देशिका बनाउनै सक्दैनौँ।
त्यो एउटा अप्सन राखिदिनुपर्छ भन्ने छ।
खासमा भन्ने हो भने मापदण्ड बनाउने हो, तर अदालतमा भएपछि मैले त्यसलाई चलाएको छैन। मैले माघ 2 गतिसम्म पर्खिरहेको छु, त्यसपछि मापदण्ड बनाउनुपर्छ। त्यो मापदण्ड बनाउँदा मापदण्ड बनाउनुपर्छ।
भनेपछि यसमा परिमार्जन हुन्छ।
निर्देशिका तपाईँले भने जस्तै व्यवहारिक हिसाबले थुप्रै कठिनाइहरू छन्, त्यसलाई हामीले के रिभ्यू गर्नुपर्छ भन्ने कुरा हामी सुरुमै पुग्या हो, म आइसकेपछि नै पुग्या हो। मलाई त लाग्ने आरोप के हो भन्दा पार्टीको मान्छे हो नि म त, होइन, उहाँहरू पार्टीको होइन, हामी त पार्टीका हौँ, होइन होइन, सबैले लगाएको छ नि।
कसले लगाएको छ र त्यस्तो आरोप?
किनभने अब यो चाहिँ राजनीतिकरणबाट मुक्त गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई असाध्यै खुसी लाग्छ नि। तर म त के भन्छु भन्दा शिक्षा र राजनीति जोडिनुपर्छ, दलीयकरणबाट चाहिँ मुक्त गरौँ, दलतन्त्रबाट चाहिँ मुक्त गरौँ, त्यसमा त म सधैँ सहमत छु नि। तर म के भन्छु भन्दा फ्रेस कानुनबाट हरेक कुरा गरौँ, होइन।
भनेपछि निर्देशिकामा।
त्यो भएर शिक्षक निर्देशिकाको बारेमा चाहिँ अदालतलाई हामी पर्खिरहेछौँ, अदालतले के भन्छ त्यो अनुसार अदालतको आदेश त हामीले पालना गर्ने हो। अब अदालतले लामो समय राख्ने अवस्था बन्यो भने तपाईँले भने जस्तो धेरै सुझावहरू मलाई पनि आएको छ, तर म अदालतको निर्णयलाई पर्खिरहेको छु।
हस्, यो कुराकानी र समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
शिक्षा विमर्शको समय आजका लागि सकिएको छ। कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
नेपालखबर.com।